पनि जोरदार तालीले सम्मान गर्नुहोला। वचनद्वारा बनेको भजनद्वारा उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ। जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ। जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हाम्रो म्याम हजुरहरू दुवैजनाले वचनद्वारा बनिएको भजन गाएर सम्पूर्णलाई उत्साहित गरेर जानुहुने म्याम हजुरलाई पनि शिरमा र उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो सर म्याम हजुर आइसक्नु भएको छ। सम्पूर्णले फेरि पनि जोरदार तालीले सम्मान गरेर म्याम हजुर र सर हजुरलाई शिरमा र उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र अब पालो रहेको छ गवाईको पालो रहेको छ। गवाई भन्नको लागि आइदिनु होला र समय छ 5 मिनट, 5 मिनटमा ठेट गवाई भन्नु होला। यताउता भनेर कुनै हुन्छ नि धर्मको लागि कुनै ठेस नआओस् होइन। ईश्वरबाट दिनुभएको गवाई पहिला कस्तो हुनुहुन्थ्यो र अहिले ईश्वरमा आएर कस्तो छ त्यति मात्रै भनिदिनु होला। र जस्तो खाना खाँदा अचार जस्तो हुन्छ त्यस्तै गवाई भनिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
शक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर धन्यवाद हजुरलाई। एकदम परमेश्वरको लागि माथि माथि तालीले सम्मान गर्नुहोला। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले प्रकाश सर सुशीला म्यामलाई वहीँबाट मैले सम्मान गर्थेँ अनि पिता आज मलाई उहाँको पासमा ल्याइदिनु भयो ईश्वर, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस पोखरामा आएको त म पहिलोचोटि हो भर्खरै होइन, यसको लागि पनि पिता हजुरले यहाँसम्म जुटाइदिनु भयो, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो मैपी शाखाको चारैजना अग्रज सर हजुर म्याम हजुरमा पनि एकदमै परमेश्वर पिताजीको भरिपूर्ण आशिष र यहीँबाट नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मलाई ग्रहण गरिदिनु हुने पोखरामा हुने विमला कार्की म्याम हजुर र सङ्ने सर हजुर र चङ्गाई गरिदिनु हुने सबिना पोखरेल म्याम हजुरलाई पनि परमेश्वर पिताजीको भरिपूर्ण आशिष भन्न चाहन्छु र यहीँबाट भनि नै नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज सबिना पोखरेल म्याम हजुरले मलाई उहाँको पासमा आज यो केन्द्रसम्म जुटाइदिनु भयो पिता, उहाँलाई पनि हजुरको एकदमै भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मलाई शुभको समाचार सुनाइदिनु हुने मेरो दिदी हजुर, उहाँलाई पनि परमेश्वर पिताजीको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने परमेश्वर पिताको सम्पूर्ण एकदम निर्दोष सन्तानहरूमा पनि एकदम पिताजीको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वर चिनी त पिता मेरो छोरीको कारणले होइन, एकदमै छोरीमा एकदमै काम्ने छोप्ने रोग थियो पिता। मैले हजुरमा ठुलो आशा बोकेर आएको थिइनँ परमात्मा, मैले एकदम झिन आशा बोकेर आएको थिएँ। मेरो छोरीलाई कहाँ गएर उद्धार होला, कहाँ गएर सुधार होला भनेर मैले धेरै ठाउँमा भौतारेर हिँडेको थियो पिता। मैले कहीँ गएर उद्धार कुनै ठाउँमा शान्ति पाएको थिइनँ। आज सत्यको बाटो यो है भनेर मेरो पिता प्रकाश सर म्याम सुशीला म्यामले यो बाटो सिकाइदिनु भयो पिता, यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। के बोल्नुहुन्छ पिता, तपाईँ बोल्नु है, मैले केही जानेको छैन परमात्मा, मुख खोला मेरो सन्तान म बोल्नेछु भन्नुभयो पिता। मलाई डरको आत्मा आएकै छैन। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जुन दिन सुशीला म्यामको हातबाट मेरो छोरीले ग्रहण पायो, त्यही दिनदेखिबाट मेरो छोरीलाई भला चङ्गा बनाइदिनु भयो ईश्वर परमात्माले पिता, धन्यवाद आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। छोरीमा एकदमै 5-6 जना मान्छे केटा मान्छे लिएर आएर समाउन पर्ने थियो होइन। त्यो छोप्न थालेपछि कसैले समाउन नसक्ने, आफ्नो घाँटी आफै अठाउने, मलाई पनि मार्न खोज्ने, आफू पनि मर्न खोज्ने। आइतबार, मङ्गलबार, बिहिबार आएपछि उसलाई जहाँ गए पनि 11-12 बजे रातिको टाइममा उसलाई छोप्थ्यो भने त्यो समस्या अहिले खोज्दा पनि परमेश्वरले कहाँ हटाइदिनु भयो पिता, खोज्दा पनि पाएको छैन अहिले। यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। छोरालाई कुलतमा फसाएर त्यस्तै बिगारेको थियो, छोरीलाई कामले छोप्ने रोग, श्रीमानलाई एकदमै रक्सी चुरोट एकदमै सुर्तीमा एकदम कुलतमा चुर्लुम्म फसाएर राखेको थियो। आज परमेश्वरले त्यो रक्सी चुरोटलाई पनि छुटाएर एकदम विदेशमा हुनुहुन्छ, परमेश्वरको महिमा गर है भनेर मलाई मोबाइलबाट वचन दिइदिकन अहिले एकदम पहिला कुन ठाउँमा मिठो रक्सी छ, कुन ठाउँमा एकदम लाग्ने रक्सी छ भनेर खोज्दै हिँड्ने श्रीमानलाई आज कुन वचनले मलाई काम गर्छ भनेर उहाँले उत्साहित गर्नुहुन्छ पिता। यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढक ढक गर त तिम्रा निम्ति हरेक ढोका उगारिनेछ भनी वचन दिनुभएको थियो पिता। मैले माग्दै गएको थिएँ, हे पिता मैले तपाईँलाई चिनेर पनि अब म रुदिनँ, म कसैको ढोका ढकढकाउन जान्न है पिता, हुन्छ त तपाईँमा मात्रै हुन्छ परमात्मा भनेर मैले अटल गरेर बसेको थिएँ होइन। परमेश्वरलाई धन्यवाद। यसको निम्ति पनि परमेश्वरले मलाई अहिले उच्चको जीवनमा राख्नु भएको परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर परमेश्वरमा आउँदैमा हालत त नआउने होइन रहेछ हजुर, जति पनि हालत आउँछ। मैले मेरो सबिना म्याम हजुरलाई एकदमै मैले मोबाइलबाट फोन गरेर म्याम हजुर मलाई यस्तो भएको भन्दाखेरिमा उहाँले वचनबाट मलाई त्यो शैतानले मलाई लतार्छ भने मेरो के अरे म्याम हजुरले मलाई उठाउनुहुन्छ वचनबाट पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर हामीले माग्दै गयौँ होइन, परमेश्वरले वचनमा नि भन्नुभएको छ नि त, तिमीले मागेको कुरा नदिने मेरो हात छोटो छ पिता, धन्यवाद। यसको निम्ति भुलाइदियो। तिमीले मागेको कुरालाई नसुन्ने, प्रार्थना गर्दाखेरिमा नसुन्ने मेरो बाक्लो कान छैन, तिमीले मागेको कुरालाई दिन नसक्ने मेरो हात छोटो छैन भन्नुभएको थियो पिता। आज यो वचन मलाई पुरा गरेर छोड्नु भयो परमात्माले, मैले जे मागो त्यही दिनुभयो। यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बोल्दाखेरिमा केही भुलचुक भएदेखि क्षमा गर्नुहोस् पिता, धन्यवाद। मलाई एकदम मेरो सबिना म्याम हजुरले धेरै ठाउँमा एकदमै मलाई भौतारेको, जुन जुन ठाउँमा म लड्न पछारिन पुगेको छु उहाँले मलाई वचनबाट उठाउनु भयो पिता। यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचन हाम्रो लागि एकदमै हतियार रहेछ हजुर, वचनै प्रहार गर्नुपर्ने रहेछ हामीले। म पनि भर्खर सिक्दैछु परमात्मा, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे बोले पिता तपाईँ बोल्नुभयो, यसमा मैले गल्ती भुल बोलेको भए तपाईँले क्षमा दिनुहोस्, सम्पूर्णले क्षमा दिनुहोस्। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि पनि सत्यताको बाटो देखाइदिनु हुने सर हजुर म्याम हजुरलाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। सञ्चालिका म्याम हजुरलाई पनि एकदमै भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता अन्तर्यामी परमेश्वर पितालाई अन्तर हृदय नमस्कार। ईश्वरको लागि जोरदार तालीले स्वागत गर्नुहोला। पिता हजुरलाई अलिकति धन्यवाद गर्छु। मसीह यसमा विश्वको अग्र सत्यको बेहुल्याएर आत्मामा परमात्मा छन्, आत्माको परमात्मालाई चिन भनेर विश्वभरि महिमा फैलाउने हाम्रो प्रकाश सर, सुशीला म्याडम, दुईवटा नानु र उहाँको होल फ्यामिलीलाई पनि अन्तर हृदयदेखि नमस्कार गर्छु। लामो दूरलाई एकदम छोटो बनाएर वन क्याम्पसमा एकदम महिमा भित्र आउने हाम्रा प्रमुख उपप्रमुख विजय सर, जुना म्याडम र आमा बुवा र लिडर र ईश्वरको सन्तानलाई पनि अन्तर हृदयदेखि नमस्कार गर्दछु। र जुन दिन मलाई सुसमाचार होइन, आज लिडर शासनको दिन पिता हजुरका छोराछोरीहरू जति पनि आज यस शाखाका प्रमुख उपप्रमुख लिडरहरू र ठाउँबाट आउने लिडरहरू र प्रमुख उपप्रमुखलाई पनि एकमुष्टमा अन्तर हृदयदेखि नमस्कार गर्दछु। एकदम क्यामेराम्यानमा एकदम क्यामेराम्यान कैद गर्ने र एकदम वाद्य बाजारमा बाजा बजाउने र हामीलाई सुरक्षा दिने सहकर्मीहरूलाई पनि एकमुष्टमा अन्तर हृदयदेखि नमस्कार गर्दछु।
चिने मेरै कारणले होइन, ईश्वर चिन्नु दिनै मेरो ठुलो गवाई हो। ईश्वरले नचिनेको भए यो शरीर नर्कमा भएर एकदम आज कतिवटा पिण्ड खाने थिए भन्ने त ईश्वरलाई थाहा छ कि मलाई थाहा छ। पिता हजुर अलिकति धन्यवाद गर्छु। मसीह येशूको नाममा शरीर एक थियो भने रोग हजारौँ थियो, हजारौँ रोग लिएर यो सच्चाइमा भित्रिएँ होइन। जुन दिन सुसमाचार सुनाउन सत्य सिद्धल बहिनीलाई पनि अन्तर हृदयदेखि नमस्कार गर्दछु। जुन दिन परमात्माको आत्मा भएर यही ठाउँमा आएर ग्रहण गर्ने चङ्गाइ गरे, ग्रहण गर्ने चङ्गाइ गर्ने सम्पूर्णलाई पनि एकमुष्टमा अन्तर हृदयदेखि नमस्कार गर्दछु। र ईश्वरले चुन्नु भएर ईश्वरको राज्यमा अघि बढे, पिताले छोड्नु भएन र आफ्नो दाहिने बाहुलीमा सँगालेर आज यसरी खडा र खडा बनाएर मेरा सन्तान मैले दिएको गवाई पर्छ, तिमीले धुरीबाट कुर्ल, तिमीले एकदम आत्मामा राख्यौ भने त्यो गवाई फेरि नयाँ हुने छैन, फेरि पुरानोको पुरानो हुनेछ भन्नुभएको थियो। मैले जे चाह इच्छा लिएर आएको थिएँ पिताले आज परमात्माले मैले यही ठाउँमा आएर पुरा गरिदिनु भयो भन्दा ईश्वरलाई अनेक धन्यवाद गर्छु। लिडर भएको म 2 वर्ष भइसकेको थियो। जुन दिन मलाई नयाँ गवाई आउँछ त्यो ठाउँमा जान्छु भनेको थिएँ। अघिल्लो मङ्गलबार यो ठाउँमा आएँ, पिताले त्यही दिन बेलुका नयाँ गवाई तयार बनाइदिनु भयो। पितालाई अनेक धन्यवाद गर्छु। मसीह येशूको मेरो छोरा होइन, परमात्माको छोरा हो, मेरो छोरा होइन। परमात्माले भन्नुभएको छ तिमीलाई स्वदेशमा गएर पनि एकदम हानि नोक्सानी हुन्छ भने त्यो ठाउँ मात्रै किन विदेश विदेश भन्छौ, स्वदेशमा पनि फुल फलाउँछु भनेर हाम्रो अग्र अगुवाले भन्नुभएको थियो। यो वचन आत्मामा रोपेर पितालाई पनि फेरि अलिकति धन्यवाद गर्छु मसीह येशूको नाममा। र पिताले होइन आज यति खुसीको आँसु दिनुभएको छ कि पिता हाम्रो अग्र अगुवाले भन्छ आँसु आए त त्यो आउँछ, तर त्यो भुइँमा पनि खस्न पाउँदैन, एकदम एकदम सुखीमा एकदम आनन्दमा रहनेछ भन्नुभएको थियो। जस्तो भन्नु थियो त्यस्तै आज होइन 4-5 ठाउँमा एप्लाई गरेको, अमेरिकामा, युकेमा, अस्ट्रेलियामा 3 फेरि गर्दा पनि नभएको। परमात्माले भन्नुभएको थियो तिम्रो नबनेर के भएर त्यो जति खर्च भयो त्यसलाई मैले गन्ती गरेर राखेको छु, तिम्रो कपालको रुम पनि गनेर राखेको छु मेरो सन्तान, तिमी धैर्य भऊ, ढुक्क भऊ, आनन्द दिऊ, समय आउँछ कटनी दिन तिम्रो अवश्य मैले दिनेछु भन्नुभएको थियो। जस्तो भन्नु थियो त्यस्तै आज छोराले अनलाइनमा घरमै बसेर होइन एकदम आज लाखौँ लाख कमाउने यज्ञको हाम्रो महान पिताले बनाउनु, पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूमा त्यो सबैले भन्थे, हाम्रो होइन देवरहरूले भन्नुहुन्थ्यो सानीमाको छोराले, दाइ तपाईँ एकदम भाउजू किर्सिनको झोला बोक्नु हो र छोरा कोठामा हुने दिएनन्, तपाईँ कहिले उसी ठाडो भएर हिँड्नुहुन्छ भन्नु थियो। जस्तो भन्नुहुन्थ्यो परमात्माले भन्नुहुन्छ तपाईँलाई जसले होच्याउँछ त्यसलाई मैले उच्च बनाएर राख्नेछु, मैले दिएको प्रतिफलको बाचा तिमीले आत्मा रोप्यौ भने त्यो फल फलाउने म तिम्रो परम प्रभु तिम्रो आत्मा छु भन्नुभएको थियो। आज जस्तो भन्नुभयो त्यस्तै आज खुसीको एकदम खुसीको गवाई दिनुभएको छ। पिता हजुरलाई अलिकति धन्यवाद गर्छु। मसीह येशूमा मलाई फेरि यही पोहोरको जेठामा होइन म वनमा न्युरो खोज्न गएको थिएँ होइन, न्युरो खोज्न गएको माथिबाट ढुङ्गो खस्यो भनेर हेर्दा फेरि माथि त अजिङ्गर खसेको रहेछ होइन। मैले त ढुङ्गो खसेको को आएछ मभन्दा पहिला न्युरो टिप्न भनेको थिएँ, तर परमात्माको योजना पिताले एकदम रक्षा सुरक्षा आफ्नो त्यो अजिङ्गर मबाट जाँदा पनि त्यो अजिङ्गर दाहिने खुट्टा पछाडिको पुछारी बेरियो होइन। त्यो पुछारी बेरिँदा पनि मैले थाहा पाइनँ, पछि चिसो भयो, किन चिसो भयो भनेर हेर्दा फेरि अजिङ्गरको पुछारी बेरिएको रहेछ। त्यो पिता धन्यवाद येशू मसीहको नाममा हट भनेर मैले जब खुट्टो माथि उफार्थेँ त्यो पनि मसीमा हटेर आज यसरी बालाचङ्गा गरेर निरोगीको जीवन दिएर राख्नुभएको छ। त्यसमा पनि पितालाई अलिकति धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरा रोग हजार थिए होइन, घाँटीको समस्याले चिनेको, घाँटीको समस्या पिनास थियो, न टाउको समस्या थियो, ग्यास्ट्रिक भएर अल्सर भएको थियो, घुँडा एकदम होइन हिँड्न हुन्थेन, मैले पेटीकोट मात्रै लाएर हिँड्थेँ, टोइलेट बस्दाखेरि तल माथि गर्न सक्ने थिइनँ, उठेर ठाडै डिसार्नु पर्थ्यो, खुट्टा सुनेर एकदम हात्तीपाइले, संसारीले हात्तीपाइले भन्थे, परमात्माले त्यो हात्तीपाइले रोग होइन मेरो सन्तान, म कहाँ आऊ, जति पनि बोझले दबेर एकदम थाकेका छौ म कहाँ आऊ, तिमीले उद्धार पाउँछ भन्नु पिताले ल्याउनु भयो। आज त्यो समस्याले मर्सीमा हटाएर चार खुट्टा उफ्रेर हिँडी हिँडी नाची नाची हिँडेको पनि आज पिताको सन्तान भएको पनि 7 वर्ष पुगेर 8 वर्षमा हिँडाउनु भएको छ। पिता हाम्रो महान पिताले महान काम गर्नुहुन्छ भनेको होइन त हजुर, कत्रो ठुलो ठुलो काम गरेर देखाउनु भयो पिता, हजुरलाई अलिकति धन्यवाद गर्छु। म हाम्रा साखमा पनि होइन ठुला ठुला गवाई दिनुभएको छ। हाम्रो माया म्याडम होइन, उहाँ एकदम पहिला संसारमा हुँदाखेरि एकदम क्यान्सर रोगले ग्रस्त हुनुभएको थियो। उहाँको उहाँ एकदम क्यान्सर हस्पिटलमा गएर ग्रस्त भएर बस्दा सम्पिनु गर्न सक्नुभएको थिएन। आफ्नो जेठ देउरानी होइन ईश्वरको राज्यमा जुट्नुभएको थियो। ईश्वरको सुसमाचार सुनाउने उहाँले अटेर गर्नुभएको थियो। पिताले चुन्नु पर्ने छ क्या हजुर, पिताले नचुनिकन हामी यो राज्यमा आएकै छैनौँ। पिताले चुन्नुभयो र यही ठाउँमा आएर ग्रहण गर्ने यज्ञको बनाउनु। आज 30 किलोको हुनुहुन्थ्यो भने आज 80 किलोको भएर मोटरसाइकल हाँकेर हिँड्ने यज्ञको हाम्रा पिताले बनाउनुहुन्छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु। वन क्याम्पस शाखाको लिडर हुनुहुन्छ, आउनुभएको छ भने सबैलाई नमस्कार गरिदिनु होला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा हाम्रो देउरानी होइन, जुन दिन मैले पहिला त टुटुङ्गा शाखामा जुट्थेँ, त्यहाँ जाँदाखेरि गवाई भनेको थिएँ। हाम्रो देवर विदेशमा हुनुहुन्थ्यो। हाम्रो देउरानीको होइन टाउको समस्या थियो। शैतानले त उल्टो शिक्षा सिकाएको थियो, तिम्रो टाउकोमा सर्प बेरिएको छ, एकदम लामा झाँक्री गर्दा पनि उद्धार नभएको होइन सर्प बेरिएको छ, तिमीले यो यहाँको यो उहाँ यहीँ के अरे पोखरामा बस्नुहुन्छ, हाम्रो मेरो पुरानो घर धम्पुस हो, धम्पुसमा लगेर दियो ननिभाइकन बाल्यो भने तिम्रो त्यो रोग सन्चुन्छ भनेको थियो। शैतानले उल्टो शिक्षा सिकाएको थियो। जब मेरो गवाई सुन्नु भाउजूलाई त्यो ठाउँमा गएर सन्चुन्छ त पनि जा म जान्न भनेको मान्छेलाई आज त्यो समस्याले हटाएर उहाँको सम्पूर्ण परिवारलाई एक थालमा यही ठाउँमा आएर महिमा गर्ने यज्ञको बनाउँछ। पितालाई अलिकति धन्यवाद गर्छु। म यसमा मेरो बहिनीको होइन पाठेघरमा क्यान्सर भएको थियो होइन, पाठेघरमा पनि एकदम पाठेघर फाल्नुपर्छ भनेको थियो। बहिनीलाई भने बहिनी तिमीले नफाल, ईश्वरकोमा भरोसा गऱ्यो भने असम्भव केही छैन, त्यो समस्याले मसीमा हट्छ भनेको थिएँ। ऊ एकदम होइन संसारमा थिएँ, मैले जस्तो इच्छा पाएको थिएँ यही ठाउँमा आएर ऊ पनि ईश्वरको सन्तान भएर यही ठाउँमा आएर चैतमा गवाई भन्ने यज्ञको बनाउनु, त्यो समस्याले मसीमा हटाएर आज उहाँको घर परिवारलाई आनन्दसँग राख्नुहुन्छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीहमा गवाई त होइन कति छन् कति ईश्वर परमात्माले पर्सिएका। आज मेरो मुख भएर जति गवाई छर्नुभयो होइन, आज यिनै मेरा गवाई र जति बोले मेरो मुख भएर वचन बोले यी सबैले सम्पूर्णको घर परिवारमा अनाथमा ढुकुटीमा पाल्तु जन्तु चौपाईमा देश विदेशमा सम्पूर्णलाई आर्थिक नैतिक भौतिक कारणमा फल आशिष मिलिसक्यो भन्दा हजुरले भनेको गवाईले पनि मलाई एकदम आशिषमय मेरो घर परिवारमा मिलिसक्यो भन्दा ईश्वरलाई अलिकति धन्यवाद गर्छु। म आजको कार्यक्रम सञ्चालन गर्ने मेरोलाई पनि अन्तर हृदयदेखि नमस्कार, हाम्रा चारजना अगुवालाई पनि अन्तर हृदयदेखि नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीहमा ईश्वरको लागि फेरि जोरदार तालीले स्वागत गर्नुहोला। पितालाई केही दिन सकिनँ, ताली मात्र हो हजुर, ताली दिनुहोस्। यदि तपाईँको समस्या अनि हक उठाउन हकले यति ठुलो काम गर्दो रहेछ। मेरो गवाई अति बुधबारको छ होइन पिता, धन्यवाद।
धन्यवाद गर्छु। जगतकै महान मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु त गुरु येशू मसीहको नाउँमा। यस्ता महान ईश्वर तपाईँ हामी सम्पूर्णकै आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, नेपालमा मात्रै नभएर देश विदेश गाउँ सहर नगर बस्तीमा पनि ठुला ठुला सत्यताको दियो बालिदिनु हुने आदरणीय अग्रज अगुवा सर हजुर म्याम हजुर होइन, जहिले पनि पोखरामा रहनुहुने भनेर भन्ने गर्थ्यौँ भने आज सर हजुर म्याम हजुरको काखमा बजेर सम्मान गर्नु पाउँदा भाग्यमानी ठान्दछु होइन। सर हजुर म्याम हजुरको घर फ्यामिलीमा पिताको भरिपूर्ण भरिपूर्ण आशिष र फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी आदरणीय हाम्रो मैपिसामा रहनुहुने चारैजना अग्रज अगुवा सर हजुर म्याम हजुरप्रति पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमन नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी हिजोको दिनमा गलेर लडेर सडेको शरीरलाई परमेश्वरको वचन त खाएका थियौँ, परमेश्वर पिता भनेर त चिनेका थियौँ र पनि परमेश्वर चिनेर पनि नचिनेको जस्तो, परमेश्वरको वचन खाएर पनि नखाएको जस्तो अवस्थामा परमेश्वरलाई पुकार्ने गर्थ्यौँ। परमात्मा हाम्रो निम्ति पनि सच्चा र अच्छा अग्रज अगुवा खडा गराउनु भनेर परमेश्वरलाई बिन्ती पुकार गरेको अवस्थामा आदरणीय अग्रज अगुवा हाम्रो हरसिद्धि धुसल धारामा पनि परमेश्वर पिताले अडारा खडा गरेर आदरणीय नमराज सर हजुर गीता म्याम हजुर हाम्रो अग्रज अगुवालाई खडा गराइदिनु भयो होइन। पितालाई धन्यवाद येशू मसीहको नाउँमा र उहाँहरूको घर फ्यामिलीमा पनि पिताको भरिपूर्ण भरिपूर्ण आशिष र मेरो तर्फबाट नमन नमस्कार व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको सुसमाचार पाएको थिएँ मेरो सर हजुरद्वारा।
परमेश्वर पिताले गरन चङ्गाई गरिदिनु भएको थियो होइन। मैले नाउँ लिन कुनै शाखाबाट मैले गरन चङ्गाई पाएको थियो। पिता उहाँहरूलाई पनि सद्बुद्धि र शक्ति जुन अवस्थामा हुनुहुन्छ पिताको भरिपूर्ण भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पितासँग चिन्न र परमेश्वर पिताले चुनेर परमेश्वरको राज्यमा लानुभयो बाबुद्वारा होइन। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको सुसमाचार त मेरो सर हजुरद्वारा मैले पाइसकेको थिएँ होइन, तर पनि म संसारमा रहँदाखेरि धेरै मैले शैतानी तत्त्वले चलाएको शरीर होइन, शैतानी तत्त्वले मात्रै पनि भनेर नहुँदो रहेछ हजुर, आफ्नो मूर्ख घमण्ड रिसले पनि हामीलाई शैतानद्वारा पुऱ्याउँदो रहेछ भन्ने त्यो मैले अहिले मौसम र होइन एकदम फिल गरेको छु। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो सर हजुर विगत समयदेखि कुवेतको ठाउँमा एउटा सिटी बस गुराउँदै गरेको समय हुनुहुन्थ्यो होइन। 8 वर्षसम्म सिटी बस गुराएको समयमा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यो यस्तो राम्रो कमाइ हुँदाखेरि शैतानी तत्त्वले कहिले पनि त्यो सुख शान्ति कहिले पनि देखेको थिएन, झगडाको माहौल भएको थियो साथसाथै हुँदा हुँदा होइन। परमेश्वर पिता धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। र गर्दा गर्दा 8 साल बित्दाखेरि मेरो सर हजुर कुवेतदेखि दुईटै किडनी फेल भएर नेपाल आउनुभएको थियो होइन। मेरो दुईटा नानु हुनुहुन्थ्यो र मेरो बाबु हुनुहुन्न थियो होइन। अनि त्यसपछि हामी आइसकेपछि अन्तिम समय घरीमा आउनु भइसकेपछि सदाबाट त कुलातमा फस्नु भएको थियो। धन सम्पत्ति भनेको त म कति कमाउँछु कमाउँछु भन्ने त्यो सोचमा मेरो सर हजुर हुनुहुन्थ्यो होइन। लास्ट अन्तिम घरीमा गइसकेपछि मेरो नन्द हजुरले पनि सुसमाचार त सुनाउनु भएको थियो होइन। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको राज्य भवनमा डोर्याएर पुर्याइदिनु भएको थियो। मेरो नन्द हजुर जुन जस्तो अवस्थामा हुनुहुन्छ पिताको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु होइन। त्यसै समयमा नन्द हजुरले सुसमाचार सुनेर होइन हस्पिटलको बेडमा रहँदाखेरि सुमेरो हस्पिटल, काठमाडौँ सुमेरो हस्पिटलमा हामी डायलिसिस गर्दै गरेको समयमा सुसमाचार सुनेर चङ्गाई गरिदिनु भएको थियो होइन। डायलिसिस गरेर घर आउँदाखेरि हामी हस्पिटलमा भर्ना हुनुपर्थ्यो भने त्यो सुसमाचार र चङ्गाईको भरमा मेरो हजुर डायलिसिस गरेर घर आउने योग्यको पिताले त बनाउनु भएको थियो। परमात्मा हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा होइन। साथसाथै मलाई हिँड उद्धार र सुधार यहीँ छ भनेर मलाई सर हजुरले भन्नुहुन्थ्यो। हिजोको दिनमा कुलतमा फसेको सर हजुरको बानीले गरेर मैले उहाँको विश्वास लिन सकिनँ होइन। साथसाथै त्यसपछि उहाँले के भन्नुभयो त भने मैले सर्टकटमा जान्छु, गवाई धेरै लामो छ, टाइम थोरै कम छ होइन, सकेसम्म पिता गवाई सबै सेयर गर्न सकौँ भन्ने पितालाई मैले मन बनाएको छु होइन। साथसाथै बाबु थिएन, बाबुको धेरै चाहत गर्नुभयो होइन। आज धेरै हाम्रो सर हजुरहरू पनि हुनुहुन्छ, धेरै म्याम हजुरहरू पनि हुनुहुन्छ। मैले सर हजुर म्याम हजुरको साथमा बसेर आज मैले यो बोल्दैछु। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। बाबु छैन, आज हो कि भोलि हो, म त मरिजान्छु, तिम्रो निम्ति एउटा बाबु जन्मिनुपर्छ। हामीले हस्पिटल गयो भने पनि बाबु जन्माउनु सक्छ रे, जाउँ चेकअप गरौँ, बाबु जन्माउने कोसिस गरौँ भनेर सर हजुरले धेरै रिक्वेस्ट गर्नुहुन्थ्यो। मैले झगडा गर्थेँ होइन। यो अवस्थामा आएर मैले हजुरलाई स्याहारौँ कि मैले बच्चा जन्माएर बाबु स्याहारौँ कि भनेर त्यो भन्दै जाँदा भन्दै जाँदा उहाँले भन्नुहुन्थ्यो जाउँ न त, त्यहाँ गएपछि त सबै कुरा हुन्छ रे भन्नुहुन्थ्यो। उहाँले माग्नु भएको रहेछ, उहाँले एकदम परमेश्वरलाई विश्वास गर्नुभएको रहेछ होइन। त्यति बेला म चाहिँ घमण्डमा फसेकी रहेछु होइन। र त्यसपछि भन्दा भन्दा त्यो हाम्रो डिस्कस हुँदा हुँदा परमेश्वर पिता कति जान्ने महान हुनुहुन्छ। परमेश्वर पिताको योजना, डक्टरले त कुवेतदेखि यहाँनिर काठमाडौँसम्म त तिमीहरूको छोरा छैन भने, बालबच्चा छैन भने सन्तान हुँदैन भनेर घोषणा गरिसक्नु भएको रहेछ होइन। तर पनि परमेश्वर पिताको योजना हामीलाई पत्तै छैन। पिता परमेश्वरले कति बेला कोखमा बच्चा दिइसक्नु भएको रहेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। बाबु कोखमा भयो, त्यो साथसाथै बाबु जन्म्यौँ। बाबु जन्मेको 7 महिना नबित्दै परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा मेरो सर हजुरले यस धरती छोडेर स्वर्गीयवास हुनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हेर्नुहोस्, त्यो समयमा औँसीको रात जस्तो काठमाडौँको ठाउँमा एउटी छोरी 6 पढ्थी भने एउटी छोरी 7मा पढ्थी।
सानो 7 महिनाको बच्चा स्याहार्दै गर्दा कस्तो बिचल्ली भएको थियो होला त्यो समयमा, होइन? पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। सबैले हेल्लित भइसकेको थियो। एउटा सानो किराना दोकान गरेर बस्दै गरेको समयमा त्यो किराना दोकानबाट पनि सबै लुटिसकेको थियो, सबै छुटिसकेको थियो, भएको थोरै थोरै रकम पनि सबै शैतानले लुटिसकेको समय थियो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो बाबु 7 महिनाबाट 9 महिना भइसकेपछि मलाई यस्तो अगुवाई भयो, होइन? मैले केही पनि जानेको थिएन। आज हरेक हाम्रो सर हजुर म्याम हजुरले भन्नुभएको छ, हरेक चिज शास्त्र मात्रै होइन भन्नुभएको छ, होइन? त्यति बेला मलाई अगुवाई भयो। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा मैले कहिले पनि जानेको थिएन, केही पनि जानेको थिएन। जुन हजुर सर हजुरले मेरो सर हजुरले एउटा शास्त्र बुक चाहिँ किनेर जानुभएको थियो, सबैले मान्छे त मरेर गयो, यो फालिदेऊ भन्नुभएको थियो। पिताले अल्झाएर राख्नुभएको रहेछ त्यो शास्त्रलाई, होइन? त्यो शास्त्रद्वारा मलाई रातको 12 बजे यस्तो अगुवाई भयो, यति झाँक्रीले चुहिने बनाइसकेको थियो। हरेक हप्ता हरेक महिना मैले झाँक्रीको एक दिन छोडेर 2 दिनको झाँक्रीकोमा जानु परिरहेको। 9 महिनामा मेरो धेरै पैसा सताद्वारा तैँले बच्चालाई चङ्गाइ गर भन्ने अगुवाई गर्नुभयो। त्यसपछि मैले त्यो शास्त्र राखेर मैले केही पनि भन्नु जानेको थिएन। पिता परमेश्वर पितालाई लाख लाख धन्यवाद मात्रै भनेर मैले चङ्गाइ गरेको थिएँ। बाबुलाई भलचङ्ग बनाउनु भएको थियो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। समय गइसकेको छ, गवाई धेरै लामो छ, होइन? पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस दिनदेखि आजको दिनसम्म हेर्नुहोस्, परमेश्वरले गर्नुभएको, परमेश्वरले दिनुभएको, होइन? यति ठुला ठुला आशिष त्यो 7 महिनाको बच्चा स्याहारेर ती 6 र 7 पढ्ने छोरी पढाइ गरेको लिएर आज दुइटै छोरीले 12 कक्षा सकिएर परमेश्वर पिताले यति आशिष दिनुभएको छ, होइन? त्यो बाबुलाई पनि भलाचङ्ग बनाएर आज 7 वर्षको बाबु यहीँ आउनुभएको छ, होइन? पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। घर परिवारमा यस्तो तनाव थिएन। जुन दिन सर हजुर हुँदा मलाई त्यो घरबाट निकालिएर म काठमाडौँ लागेको थियो हजुर, होइन? घर परिवारबाट सबै टुटेर फुटेर छुटेर म एकदम घरबाट टाढा बनेर म सहर छिरेकी थिएँ। जुन दिनदेखि परमेश्वर पिताले चुन्नुभयो, आज त्यो घर पनि स्वर्ग जस्तो बनाइदिनु भएको छ, होइन? सासू ससुराले यति माया दिनुहुन्छ, यति आनन्दले दिनुहुन्छ। हिजोको दिनमा मैले 50,000को बिट्टा मेरो ससुरालाई सासूलाई मैले ल दसैँको लागि खर्च भन्दाखेरि पनि उहाँले चित्त बुझाउँदैन थियो भने आज बिरामी भएर आउँदै गर्नुभएको थियो। अस्तिको 13 गते आउनु हुँदाखेरि, होइन, बुवा अरू त मैले सकिनँ, म यो 1500 गाडी भाडा गरेर जानुभन्दा तैँले मलाई पैसा दिनुपर्छ भनेर उल्टै मेरो नानी बाबुलाई सबैलाई पैसा दिएर जाने पिताले आज घर परिवार पनि बनाउनु भएको छ, होइन? ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। देवर देउरानी छुटेर बिछोड भएर यस्तो भएर हिँडेको थियो, परमेश्वरलाई पितालाई मागेको थियो, आज त्यो पनि पुरा गरेर मिलन गरेर घर परिवारमा राखिदिनु भएको छ, होइन? अर्को एउटा खुसीको गवाही, पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हामी एकल महिला दुईटा छोरीको आस्था र भरोसा बोक्दै हिँडेको थिएँ। पिता हजुरद्वारा काम गर्नुहोस् है, यिनै छोरीद्वारा यिनै छोराद्वारा के के चिज राख्नु भएको छ परमात्मा हजुरद्वारा भन्दै जाँदा भन्दै जाँदा शैतानी भूत आत्मा तत्त्वले त धेरै नराम्रो चिज सिकाएको थियो। पढाइमा कमजोरी थिइन् मेरो जेठी छोरी, होइन? त्यसपछि मैले उसले पढ्न सक्दैन, जापान भाषा पढ्छु भन्ने मन गर्यो, पढ्न सक्दैन भनेर हामीले ट्रेनिङ भिसामा ट्राई गर्दै जाँदा मलाई महिनाको 17,000 खन खन गनेर मैले होस्टेललाई बुझाउँदा पनि त्यसबाट मेरो छोरीलाई फेल गरेर फाँकिएर पठाइदिएको थियो भने वर्किङ भिसामा मेरो छोरी पढ्यो भने मेरो छोरीले पढ्न सक्दिनँ, मेरो छोरीले दुःख पाउँछ भन्ने मेरो त्यो मन थियो भने परमेश्वर पिताको योजना धेरै ठुलो भन्नुहुन्छ नि हाम्रो म्याम हजुरले। परमेश्वर पिताले दिनुभयो भने आकाशबाट जमिन पलटेर दिनुहुन्छ भन्नुभएको पिताले आज पुरा गराइदिनु भएको छ, होइन? मैले 3 महिनासम्म 17-17 हजार क्यास गनेर दिँदा पनि मेरो छोरी पास भएको थिएन भने आज पिताले यति आनन्दको जीवन दिनुभएको छ, होइन? 5,000 महिना फी भने एक्जाम फी 4500 दिँदा आज मेरो छोरीले जापान पढेर पास भएको योग्य पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै धेरै गवाई छ। आज म सुरु फर्स्टचोटि होइन, परमेश्वर पिताले आज ल्याउनु भएको छ। जति पनि मेरो गवाईबाट गल्ती भुलचुक भए पनि पिता हजुरलाई क्षमा माग्दै र मेरो अग्रज अगुवा सम्पूर्ण लिडर सर लिडर म्याम साथीहरूमा पनि क्षमा माग्दै होइन, परमेश्वरले दिनुभएको यिनै गवाईबाट यिनै शिक्षाबाट होइन सम्पूर्णमा भरिपूर्ण आशिष उन्नति प्रगति मिलिसक्यो भन्दै पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
लाख धन्यवाद गर्छु म येशूको नाउँमा है। सत्यताको बिउ ल्याएर छर्ने सर म्याडमलाई मेरो हृदय नमन गर्न चाहन्छु। उहाँको घर परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र ठाउँ ठाउँबाट एरिया एरियाबाट आउनुभएका परमेश्वरका आत्मिक सन्तान छोराछोरीलाई मेरो हृदयदेखि सम्पूर्णलाई एकमुष्टमा नमन भन्न चाहन्छु है। मेरो गवाई भन्नुपर्दा त परमेश्वर चिन्नु नै ठुलो गवाई हो है। हिजोको दिनमा हामी कति लत्रिएर हिँडेका थियौँ त आज सत्यताको परमेश्वर चिनेर परमेश्वरले यति उद्धार र सुधार दिनुभएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा है। मैले परमेश्वर चिने मेरो बहिनीको कारणले, बहिनी है एकदम मैले पहिला पनि पुरानो गवाई त भनेको, हजुरहरू नयाँ हुनुहुन्छ यो ठाउँमा है। बहिनी जापान जान्छु भनेर नाउँ निकाल्दा ऊ एकदम त्यहीँ काठमाडौँको टिचिङ हस्पिटलमा बेहोस भएर होइन एकदम 41 दिनसम्म आइसियुमा राखेर मरेतुल्य भएको थियो त ऊ 6 महिनाको सन्तान यो नानी बाबु जस्तै भएको थियो। पढाइ लेखाइ कहाँ गयो, आफ्नो आफन्त को केही पनि नचिन्ने भएको थियो। सधैँ डक्टरले त सधैँ दबाई खानुपर्छ बाँचुन्जेल भन्नुभएको थियो, तर आज बहिनीले एउटा सिटामोल पनि नखाइकन एकदम आज बहिनी बिहा भएर पनि है सन्तान भइसकेको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यसको नाममा। मैले पनि परमेश्वर चिने बहिनीको कारणले होइन, म एकदम मेरो हात खुट्टा सुनिने संसारिकमा आउँदाखेरि मलाई सबैले अब यो प्यारलेस हो, यसलाई अब यो सधैँ यस्तै हुने हो, अर्को यसको सन्तानलाई अर्को बिहा गर्नुपर्छ श्रीमानलाई भन्नुहुन्थ्यो। तर संसारका मान्छेले म कति रुन्थेँ कराउँथेँ होइन, गाउँघरमा कुटो कोदालो ढिकी जाँतो गरेर हिँडेको मान्छे त्यस्तो हुँदाखेरि कसलाई रुन्न र पिता परमात्मा यसमा नि ईश्वरलाई धन्यवाद। मैले जब विश्वास परमेश्वर पोखरा आउँछु भने त मैले सोचेको पनि थिएन। पिता परमात्मा मेरो सामान्य एउटा होटेल थियो होइन, मैले 16 वर्ष होटेल गरेँ, त्यो होटेल पनि बेचेर आज बिजुलीको पसल राखेको छु। र मेरो हात खुट्टा समस्या नआउने त होइन, आउँछ, हात खुट्टा सुनिने घोडा र पानी पनि निकालेको हो पिता परमात्मा। मेरो खुट्टा एकदम हात के अरे पेट फुलेर पेटबाट पानी पनि निकालेको 6 महिना दबाई, तर मैले एकदम कहाँ जहीँ हस्पिटल गर्दा पनि उपाय नपाएर जब परमेश्वर अब म मरे पनि परमेश्वरसँग बाँचे पनि परमेश्वरसँग भनेर जब सुशीला म्याडमको हातबाट मैले चङ्गाइ गरेँ त परमेश्वरले मलाई पर्सिपल्ट एउटा होटेल खोल्ने यज्ञको पनि परमेश्वरले बनाउनु भयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र मेरो नानी होइन चार, मेरो छोरा एउटा छोरा एउटा छोरी, बाबुलाई पनि परमेश्वरले चुनेर आज जापानको ठाउँमा 3 वर्ष भयो पुऱ्याउनु भएको। वर्किङ पनि अब परमेश्वरले मैले म्याडमको हातमा आशिष राखेर म्याडमले हुन्छ भन्नुभयो। जब म्याडमको हातमा हामीले आशिष राख्छौँ र म्याडमको आशिषले एकदम परमेश्वर बोल्नुहुन्छ र त्यो भइहाल्छ कि जब जे बोल्छौँ त परमेश्वर म्याडमको मुख भएर बोल्नुहुन्छ। यसमा नि ईश्वरलाई म एकदम पक्का विश्वास गर्छु। परमेश्वर पिता हजुरले नाम निकालिसक्नुभयो भनेर एकदम आशा राखिरहेको छु। यसमा नि पितालाई धन्यवाद गर्छु। म येशूको नाममा अस्ति मेरो नानीको गवाई छ त है, मेरो नानी अब अहिले 4 वर्ष भयो बिहा गरेको पनि, अनि अस्ति फाउनमा ज्वाइँ आउनुभयो अनि नानी गर्भवती भयो त है, उसको कोख परमेश्वरले भरिदिनु भयो। अनि जब हामी 2 महिनाको सन्तान भएपछि हस्पिटल गयौँ है, नानी पनि एकदम हस्पिटल सम्बन्धीकै हो। अनि हस्पिटल जाँदाखेरि सामान्य चेक जाँच गर्ने रगत चेक गर्नुपर्छ भन्दा त अनि रगतमा त पुरै नराम्रो रिपोर्ट आएको छ तिम्रो त, किनकि डक्टरले त ट्याग लगाउनु भयो नराम्रो रिपोर्ट आएको छ, किन के अरे तपाईँले कुनै एक्सिडेन्ट भएर अर्को रगत हाल्नु भएको र भनेर त्यस्तोसम्म दुष्ट शैतानले बनाइदियो कि। अनि नानीले त बरु अरूलाई रगत दिएको छ, आफूले त कसैलाई पनि हालेको छैन, अनि किन यस्तो भनेर घरमा आएँ। अनि घरमा आएर मम्मी मेरो त रगत त नराम्रो आयो अरे, कि नेगेटिभ आयो के भयो भने अनि मैले पिता परमेश्वर हजुरलाई धन्यवाद, हजुरले कोख भरिदिनु भएको जसरी सन्तान दिनुभएको त त्यो रगतद्वारा दिनुभएको नि त्यो त केही पनि होइन, तैँले विश्वास गर्नुपर्छ, परमेश्वरसँग भरोसा गर्नुपर्छ, यो त केही पनि होइन भने 2 महिना गाउँमा जाँदा त गाउँका त होइन उसको घर परिवार त संसारिक उसलाई त बुटी बाँधेर पठाइदिएको रहेछन्। म त परमेश्वरको सन्तान 8-9 वर्ष भइसक्यो, अनि तैँले यस्तो काम गरी त्यही भएर तँलाई दुष्ट शैतानले हालत ल्याउनु भएको भनेपछि नानीले यसको भोलिपल्ट गएर त बुटी सबै फालिदिएँ, मैले त बुटी फालिदिएँ भने अस्तिको शनिबार आइयो, हामीले महिमा गरियो गइयो है। हामी सबै परमेश्वरका सन्तान भएका छौँ, घर परिवार सबै हामी विश्वासिला छौँ। र त्यो जब बुटी फगालेर गएपछि त 2 हप्तापछि रिपोर्ट गर्न जाँदा त सामान्य एकदम राम्रो है, बच्चा पनि राम्रो, एकदम परमेश्वरले यति ठुलो उद्धार र सुधार दिनुभएको छ है। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। होइन, हामीले विश्वास गर्नुपर्छ जे कुरा पनि, गर्नुहुन्न। हामी परमेश्वरका सन्तान भएर यो त सामान्य हो भनेर केही पनि हुन्छ। मत्ती 4:4 भनेको मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनद्वारा निक्लिएका हरेक कुराबाट होइन हामीलाई जीवित रहनेछ। किनकि हामी सर म्याडमको मुखद्वारा वचन खानको लागि आज कहाँ कहाँबाट कुन ठाउँबाट टाढा टाढाबाट कति खर्च लाएर परमेश्वरको लागि आएका छौँ त होइन। सर म्याडमको मुख भएर परमेश्वर बोल्नुहुन्छ र हामीले यति उदार सरर पाएर एकदम आनन्दको जिन्दगी पाएर मुखले खाएको दबाईद्वारा होइन, कानले खाएको दबाईद्वारा हामीले यति छिटो उद्धार पाउँछौँ कि सबैजनाले विश्वास गर्नु होला होइन। म घर परिवारमा कति लत लिएर पढेको थिएँ, घर परिवारबाट चर्चा त थिएन, तर मैले एक वर्ष कमाएँ त अर्को वर्ष म हस्पिटलको बेडमा जानु पर्थ्यो भने आज सत्यताको परमेश्वर चिनेर होइन मलाई यति ठुलो उद्धार र सुधार दिनुभएको छ। मानिस त होइन, हामीले एकदम परमेश्वरपट्टि विश्वास गर्नुपर्छ, संसारिका मानिसपट्टि होइन। पिता परमात्मा होइन, तिमीहरूले रायको दाना जतिको विश्वास गर त तिमीहरूलाई जतिसुकै पहाड जस्तो समस्या आए पनि त्यसको समाधान गर्ने त म छु भन्नुभएको छैन न। हामी जता हिँड्दा पनि परमेश्वरलाई अघि लाएर हिँड्यो भने केही कुराको अभाव, केही कुराको खाँचो होइन। हिजोको दिनमा मैले ढिक्रे झाँतो कुटो र कोदालो गरेको र हिँडेको हातले आज पोखरामा आउँछु भन्ने सोचेको पनि थिएन, तर परमेश्वरको योजना होइन, आज परमेश्वरले मलाई यही ठाउँमा टिकेर घर सामान्य घर दिएर आज यही ठाउँमा व्यापार गरेर बस्ने योग्यको स्कुटर चलाउन मैले केही जानेको थिइनँ। छोराछोरी हुर्के, गाउँमा गएँ, विदेश गएँ है, त्यो सामान त त्यत्तिकै घरमा फाल्टु रहने भयो, मैले के गर्ने होला थिएँ। जब म्याडमको मुखले भन्नुभयो स्कुटर सिक्नलाई त हामीले घरभित्र बसेर त सिकिन्न नि त, सङ्घर्ष गरेर रोडमा गएर चलाउनुपर्छ, अनि जब पो जानिन्छ, चलाउँदै नचलाइ त कसरी जानिन्छ त भन्नुभएको थियो। त मैले त्यही वचन खेलाउँदै खेलाउँदै गएँ, पिता मलाई पनि यो राज्यमा आउँदाखेरि स्कुटर सिकेर आउने योग्यको बनाउनु है भनेर मैले मागेको थिएँ त है। म्याडमको मुखद्वाराको वचनद्वारा मैले आत्मामा राखेको थिएँ त आज मैले स्कुटर चलाएर सक्ने आउन सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ कि। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा है। मैले त कुटो कोदालो गरेर खाएको हातले आज यसरी स्कुटर सिक्छु, पोखराको ठाउँमा आउँछु भनेर त सपना पनि रचेको थिइनँ। त्यसैले सपना चाहिँ संसार छ, भुल्नु नै बेकार छ, सपना चाहिँ संसार छ, भुल्नु नै बेकार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। होइन त हामीले परमेश्वरपट्टि विश्वास भनेपछि आज सोध्दै नसोचेको चिज पनि हामीले यसरी हिँड्न सकिँदो रहेछ परमेश्वरद्वारा हो। आज मैले केही पनि जानेको थिइनँ, केही बोल्न पनि जानेको थिइनँ, हिँड्न पनि जानेको थिइनँ। यो बजार पोखरा भनेको त गाउँबाट आउँदाखेरि मैले गाडी कस्तो हुँदो रहेछ भनेर म हेरिरहने मान्छे हो कि आज परमेश्वरले मलाई अडाएर खडा गरेर यो ठाउँमा स्कुटर चलाएर हिँड्ने योग्यको पनि बनाउनु भएको छ। अझ ठुलो ठुलो सपना बोकेर बसेको छु पिता परमात्मा। आज छोरालाई पनि जापानको ठाउँमा होइन 3 वर्ष भयो टिकाउनु भएको। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। घर परिवार हामी सबै सुख शान्ति परमेश्वरका सन्तान भएका छौँ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद है। आज म जति पनि मेरा गवाई होइन वचन यति नै, अरूलाई पनि समय दिनुपर्छ है। म त यहीँ बगरमा बस्ने मान्छे हो होइन, हजुरहरू त टाढा टाढाबाट आउनुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाई र वचनद्वारा हजुरहरूलाई पनि फल आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई फल आशिष मिलिसक्यो भन्दै हजुरहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद।
हामी स्वर्गको वचन खानको लागि प्यासी भएर ठाउँ ठाउँबाट आएका छौँ होइन। सर हजुरको मुखबाट परमेश्वर पिता खुद हाम्रो लागि बोलिसक्नुहुन्छ र ईश्वर सर हजुर स्टेजमा आइदिन आग्रह गर्न चाहन्छु र सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज सोमबारे बसाइमा छौँ हामी। विशेष गरेर आज मैले धेरै उपस्थिति देखेको छु। पक्कै पनि यो उपस्थिति त्यत्तिकै उपस्थिति भएको होइन, ईश्वरले बोलाउनु भयो, ईश्वरको निमन्त्रणामा आउनु भएको छ। पक्कै पनि परमेश्वरले तपाईँहरूलाई आज उत्साहित, उन्नति, प्रगति होइन, हरेक कुरामा परमेश्वरले अब्बल राख्नुहुनेछ भन्ने विश्वास लिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, आज आएर थाहा भयो। हिजोको दिनमा ईश्वर वनमा हुनुहुन्थ्यो, पीर मनमा हुनुहुन्थ्यो होइन। आजको दिन ईश्वर मनमा हुनुहुन्छ, पीर वनतिर छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी हजुरहरू लाग्छ कि लाग्दैन, मलाई त असाध्यै सौभाग्यशाली लाग्छ।
हजुरहरू होइन, आफैले आफैलाई त्यो देख्नुहुन्छ कि देख्नुहुन्न? म भने तपाईँहरूलाई असाध्यै सौभाग्यशाली देख्छु। हामी धनले गरिब हौँला, तर परमेश्वरको करिब छौँ। परमेश्वरको करिब हुने मान्छे कहिल्यै गरिब हुनु पर्दैन, यो कुरा राम्ररी थाहा छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले हामीले मानेको आज सर्वशक्तिमान परमात्मा परमेश्वर महान हुनुहुन्छ। जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। जात अनि धर्म त मानिसले बनाउनु भयो। हिजो मानेको ईश्वरको पछाडि हेर्नुहोस् त, जस्तै हिजो हामीले ईश्वरलाई मानेका थियौँ नि, उहाँको पछाडि कुनै पनि थर जोडिएको थिएन। जस्तै ब्रह्माको कुन थर थियो, विष्णुको कुन थर थियो, शिवजीको कुन थर थियो, होइन? एकचोटि कल्पना गर्नुहोस् त, हाम्रो परमेश्वरको कुन थर छ? त्यसैले जसले हिजो ईश्वर भनेर मान्नुभयो उनको थर थिएन, तर उनले थर बनाएर बसे। मेरा सन्तान, मेरो कुनै थर छैन, मैले त नर र नारी बनाएँ, त्यही नर र नारीलाई प्रेम गर्ने योग्य बनाएँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मैले त जात बनाइनँ अनि मैले धर्म बनाइनँ मेरा सन्तान, मैले त नर र नारी बनाएँ। त्यही नर र नारीलाई आनन्दित दिनको लागि आज परमेश्वरले जब तिमी तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिल्यै मैले तिमीलाई चिनिसकेको थिएँ मेरा सन्तान, र आज तिमीहरूले मलाई खोज्दै खोज्दै मेरो राज्यमा आएका छौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हरेक वचन हृदय विदारक हुन्छन्, हरेक गवाईहरूले हाम्रो हृदयलाई छुन्छ, हरेक गवाईहरू हृदय विदारक हुन्छन्। जुन गवाईका कारणले आज हाम्रो दबाईको रूपमा काम गरिरहेको छ, हाम्रो हौसला बढेको छ, हामी अझ मजबुत बनेका छौँ। जसरी आज हामी यो ठाउँमा आउनुको कारण हाम्रो सङ्गत हो सबभन्दा ठुलो कुरो। तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि भएको छैन, मैले अघि नैदेखि याद गरिरहेको छु, यो बच्चाहरू 3-4 जना यहाँ खेलिरहनु भएको छ। योबाट पनि के पुष्टि हुन्छ भने बच्चाले बच्चाकै सङ्गत रुचाउँछन्। त्यो बच्चाले के गर्छ त, आफ्नो आमाको काख छोड्छ, आफ्नो बुवाको काख छोड्छ र उसले कहाँ बच्चा छ त्यो बच्चासँग मिलिराखेको हुन्छ। तर अर्को बच्चाले प्याट्ट हिर्काइदियो भने मात्रै मा मलाई त पिट्यो भनेर मम्मीको काखमा जान्छ, नत्र भने उसँग खेलिरहेको हुन्छ। यो हाम्रो सङ्गत हो। हामी परमेश्वरको सन्तानले परमेश्वरको सन्तानलाई हामी सङ्गत गरिरहेका छौँ। यहाँ अरू कुरो केही पनि छैन। जसरी एउटा बच्चाले एउटा बच्चालाई रुचाउँछ भने एउटा परमेश्वरको सन्तानले अर्को परमेश्वरको सन्तानलाई रुचाउँछ र आज हामी यो ठाउँमा यसरी भेला भएका हौँ। योभन्दा ठुलो उदाहरण केही पनि छैन। हामी सर्वशक्तिमान परमपिता परमेश्वरको पवित्र सन्तान हौँ भन्ने कुरा यो भेलाले पनि स्पष्ट पारेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हामी जोगिनुपर्ने कुरा धेरै छन्। हामी परमेश्वरको सन्तान हुने बित्तिकै हामीमा समस्या नआउने होइनन्, समस्या आउँछन्। तर त्यो समस्यालाई हामीले कसरी निदान गरिन्छ? जब ताल्छ भन्छ नि, चाबी नबनेको ताल्चै हुँदैन। जब समस्या आउँछ नि, समाधान नभई छोड्दै छोड्दैन। तर हामीले कसरी चाहिँ समाधान हुँदैन भन्दा समाधानलाई भन्दा पनि हामीले समस्यालाई ठुलो देख्छौँ। जब हामीले समस्यालाई ठुलो देख्यौँ भने अनि त्यो हाम्रो समाधानको बाटो हामी भेटाउँदै भेटाउँदै, हिजोको दिनमा त्यस्तै हामी टुहुरो थियौँ, समस्यालाई देख्थ्यौँ तर समाधानलाई देख्न सक्थेनौँ। आजको दिनमा समस्या जति ठुलो जति ठुलो होस् तर हामीसँग समाधान छ हाम्रो परमेश्वरमा। हामीले त्यो अपेक्षा अनि त्यो भरोसा गरेका हुन्छौँ। त्यसैले हे मेरा सन्तान, ममा भरोसा गर्नेहरू, मलाई पछ्याउनेहरू, ममा विश्वास राख्नेहरू कोही पनि लड्ने छैनन्। इक्जाम्पल आजै भर्खर प्र्याक्टिकल गर्नुहोस् तपाईँले। यदि कसैको सानो नानी बाबु छ भने अहिले भर्खरै गएर केही यो महिमा सकिसकेपछि प्र्याक्टिकल गर्नुहोस्, त्यहाँबाट पनि तपाईँले ठुलो शिक्षा पाउन सक्नुहुन्छ। जानुहोस्, एउटा सानो नानी अथवा बाबु छ भने माथि राखिदिनुहोस्, त्योभन्दा माथि राख्नुहोस्, अनि तलबाट नानीलाई आऊ भनेर मान्छु। उसले केही पनि सोच्दैन, बस उसको भरोसा मम्मी अथवा ड्याडीको भरोसामा ऊ हाम फाल्छ। कसको? आफ्नो पिताको काखमा अथवा आफ्नो आमाको काखमा। ऊ के गर्छ? उसको भरोसा, उसँग डर हुँदैन, उसँग त्रास हुँदैन, उसँग केही पनि हुँदैन। एकचोटि प्र्याक्टिकलै गर्नु होला, माथि राखिदिनुहोस्, तलबाट आऊ भनेर एकचोटि काख थाप्नुहोस् त, त्यो बच्चाले यताउता केही नसोचिकन सिधै तपाईँको हाम फाल्छ। हामी लड्न दिँदैनौँ। एउटा म संसारको पिता अनि एउटा हामी संसारको आमा भएर हाम्रो सन्तानलाई हामी लड्न दिँदैनौँ भने हाम्रो परमेश्वरमा विश्वास गरेका छौँ भने परमेश्वरले हामीलाई कसरी लड्न दिनुहुन्छ र? कसैले भन्नुभएको छ म त समाउँदैन समाउँदैन आऊ भन्ने अनि ल ल ल जाऊ भनेर छोडिदिन्छ? नै। त्यसैले परमेश्वरले आऊ भनेर बोलाउनु भएको छ हामीलाई। आज हामीलाई काँध थाप्नु भएको छ, हात थाप्नु भएको छ, छाती थाप्नु भएको छ। हामी हाम फलेर आएका छौँ र आज हामी सुरक्षित छौँ। त्यसैले आज हामी सुरक्षित छौँ। त्यसैले भन्नुभएको छ नडराउ मेरा सन्तान, तिमीहरू डरका सन्तान होइनौ। तर हामी कहिले कहिले डराउँछौँ। किन डराउँछौँ थाहा छ? जब हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो सोच अनि हामीले चाहिँ आफ्नो बुद्धि र अनि विवेक लगाउन थाल्छौँ नि, अनि तब हामीमा डर उत्पन्न हुन थाल्छ। आज यहाँ कसैलाई पनि डर छैन। यति बाहिर कसैले काम बिगारेर आउनुभएको छ भने उसलाई डर छ। फेरि कसैको चोरी गरेर आउनुभएको छ भने उहाँलाई डर छ, कसैलाई कुटेर आउनुभएको छ भने उहाँलाई डर छ, कोही ट्राफिकबाट फुत्केर आउनुभएको छ भने उहाँलाई डर छ। अब बेलुका जाँदाखेरि ट्राफिकले मेरो नम्बर टिप्ने हो कि लाने हो कि, उसलाई डर छ। एकदम निष्ठङ आनन्दसँग बस्छ, कसैलाई पनि डर छैन। किन डर छैन भन्दा उहाँले केही गल्ती गरेकै छैन, किन डर हुने, किन डराउने हो? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो राज्यमा तिमीले गल्ती गरेकै छैनौ त किन डराउँछौ मेरा सन्तान? तिमी डरका सन्तान होइनौ। तिम्रा डरलाई, तिम्रा त्रासलाई, तिम्रा अन्धकारलाई सब मैले दूर गरिसकेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई, हे मेरो छोरा, मलाई यही प्रिय लाग्छ। मेरो परमेश्वरले मलाई सन्तानको उपमा दिनुभयो, मेरो परमेश्वरले मलाई छोराको उपमा दिनुभयो, मेरो परमेश्वरले मलाई छोरीको उपमा दिनुभयो र भन्नुभयो, हे मेरो छोरा, हे मेरो प्रिय छोरा, होइन, हे मेरो प्रिय छोरा, मेरो वचनहरू पालना गर। मलाई यो वचन म एकदमै नजिक छु, यो वचनसँग म नजिक छु र आज म तपाईँहरूलाई पनि तपाईँहरूको नजिक यो वचन होस् भनेर मैले यो वचन तपाईँहरूलाई मेरो मुख भएर परमेश्वर बोलिरहनु भएको छ। मेरो वचनलाई पालन गर, मेरो वचनलाई, मेरो आज्ञा पालन गर, मेरो वचनलाई तैँले हृदयको पार्टीमा राख, किनकि तँ सुरक्षित हुनेछस्। एउटा मानिस, एकजना मानिस जब ऊ झुल टाँगेर बस्छ अनि सुत्छ नि, अब त यो झुलभित्र मच्छड आउँदैन भनेर ऊ ढुक्कसँग निदाउँछ र बिहान उठेर आज मच्छड आएन, जति सुकै मच्छड आए पनि त्यो झुलभित्र पस्न पाउँदैन, ऊ सुरक्षित हुन्छ। एकजना मानिस एउटा झुल लगाउँदा सुरक्षित हुन्छ भने हाम्रो परमेश्वरको राज्यको झुल हामीलाई परमेश्वरले व्यवस्था गर्नुभएको छ। नडराउनुहोस्। जस्तै मच्छड होइन, हामीले धेरैले देखेका छौँ मच्छड धेरैले देखेका छौँ। हामी मच्छड आयो भने लौ न लौ मच्छड आयो यति भनेर डराउँछौँ त? ए लौ न बुढी तरबारले न यो मच्छड आयो भन्छौँ त? ए बुढी लौ न मलाई त मच्छरदेखि डराउँछौँ त? डराउँदैनौँ। के गर्छौँ? टी गरेर आउँछ, जहाँ बस्छ त्यहाँ फ्याट्ट पार्छौँ, मारिदिन्छौँ, फालिदिइहाल्छौँ। आज शैतानिक आत्मा टी गरेर बाजा बजाएर आउँदैछ भने येशू मसीहको नाउँमा हट, भागिहाल्छ। हिजो त त्यो ठुलो थियो, हामी सङ्घर्ष गर्नु पर्थ्यो, यति ठुलो सङ्घर्ष गर्नु पर्थ्यो नि, यति ठुलो सङ्घर्ष गर्नु पर्थ्यो, तर पनि ऊ हामीबाट टाढा हुन सकेको थिएन, हाम्रो वरिपरि। अनि जुन चिजले हामीलाई डसिरहेको थियो नि, त्यही चिजमा हामी लागिरहेका थियौँ। जान अन्जान, जान अन्जान, जान अन्जान। आज एउटा भजन गाउँदाखेरि अन्तिममा एउटा भजनले के भनेको थियो याद गर्नुभयो कि भएन तपाईँले? आज एकजना म्यामले भजन गाउँदै गर्दा तपाईँले याद गर्नुभयो कि भएन? अन्तिमको भजनको टुक्का के थियो, कसलाई याद छ? यस्तो चाहिँ नगर्नुहोस् है फेरि, भन्नुहोस् त के के थियो अन्तिमको टुक्का? हजुर, ईश्वरलाई धन्यवाद। अस्तित्वमै नभएकोलाई नजानेर पुज्नेछन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्। जुन चिज अस्तित्वमै थिएन हामीले अस्तित्वमा ल्यायौँ। जुन कुरा संसारमै थिएन, मेरो हजुरबाको बाको बाको त्यो समयमा क्यामेरा थिएन, अस्तित्वमा हुनुहुन्थ्यो तर क्यामेरा थिएन। तर मेरो हजुरबाको बा कस्तो हुनुहुन्थ्यो मलाई थाहा थिएन, तर मैले कस्तो बनाइदिएँ भन्दाखेरि मेरो मनमा मेरो विचारमा मलाई जस्तो आउँछ त्यस्तै बनाइदिएँ, अनि त्यसपछि मेरो हजुरबा भनिदिएँ मैले। यो हुनै सक्दैन। त्यसैले परमेश्वरले हामीलाई हरेक ठाउँबाट सचेत गराउनु भएको छ कि अस्तित्वमै नभएकोलाई नजानेर पुज्नेछन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्। हामीले बुझिसकेका छौँ, हामीले जानिसकेका छौँ। हामी यहाँबाट त पर रहन सक्दैनौँ, ईश्वरभन्दा पर अब हामी रहन सक्दैनौँ। हाम्रो ह्याबिट परिसकेको छ, हाम्रो लत बसिसकेको छ, हामी परमेश्वरसँग कुराकानी गर्नलाई हामीलाई सहज भइसकेको छ। हामी परमेश्वरको राज्य सबकुछ बरु एक छाक खाना हामी छोड्न सक्छौँ, तर परमेश्वरको राज्यबाट हामी अलग पर भएर बस्न सक्दैनौँ। किनकि परमेश्वरले भन्नुभएको छ तिमीहरू मेरो प्रिय सन्तान हो। त्यसैले भन्नुभएको छ कि हे मेरो प्यारो छोरो, मेरो वचनलाई तैँले गलाको माला जस्तै सजाएर राख्नेछस्। त्यो वचनले, त्यो गलाको मालाले तँलाई रक्षा सुरक्षा राख्ला नराख्ला मलाई थाहा छैन, तर मेरो वचनले तँलाई रक्षा र सुरक्षा राख्नेछ मेरो सन्तान। म ख्याल ख्यालको होइन। आज हामीहरू धेरै यहाँबाट पनि हामी भौतारिएका छौँ। अहिले त मैले के देखेको छु भन्दाखेरि विभिन्न ठाउँमा यो चिजबाट तपाईँहरू सचेत हुनुहोस्। यदि तपाईँ सचेत हुनु भएन भने एक दिन तपाईँहरू, म, तपाईँ, हामी सबै कुरा पछुताउन भन्दा अरू विकल्प केही पनि हुँदैन यदि हामी यहाँबाट सचेत भएनौँ भने। अहिले के गर्नु भएको छ भने जसले पनि सजिलै ढङ्गबाट टिकटक महिमा अथवा मेसेन्जर महिमा अथवा जे पनि गर्ने, अनि त्यो मध्येबाट पनि अलिकति बाङ्गिएको टेढिएको अनि सच्चाइ विरुद्धमा काम गरेको को छ उसलाई चाहिँ ठ्याक्क टिपिहाल्ने, अनि त्यस्तो त्यस्तो मान्छे जम्मा गर्दै जाने। अनि फेरि जो विरोधी हो नि, जो अर्काको विरुद्धमा बोल्न मन लाग्छ नि, उसले फेरि त्यस्तै मान्छे फेला पारिहाल्छ, उसले त्यस्तै मान्छे फेला पारिहाल्छ, अनि उहाँसँग सङ्गठन भइहाल्छ, अनि सङ्गठन भइहाल्छ, अनि सङ्गठन भएपछि फलानीले यसरी लाकी, फलानीले यसरी खाकी, फलानी यस्ती त्यस्ती, म त यस्तो, म त उस्तो। त्यहाँ के हुन्छ त, हुनुपर्ने थियो परमेश्वरको काम, अनि के हुन छ त, अनि निन्दा हुन सुरु गर्छ। किनकि हामीले यो पनि भुल्छौँ कि मेरो सन्तान, तैँले कसैलाई दोष लाउन भन्दा अगाडि तँ पहिला दोषी ठहरिसकेको छस् भन्ने कुरा हामीले मर्लक्क भुलेका हुन्छौँ, मर्लक्कै बिर्सिएका हुन्छौँ, मर्लक्कै बिर्सिएका हुन्छौँ। अनि हामी त्यस्तो त्यस्तो खोज्न थाल्छौँ, अनि उहाँलाई फेरि त्यस्तै त्यस्तै आवश्यकता परेको हुन्छ। को चाहिँ सच्चाइबाट अलिकति टेढिएको छ, त्यहाँबाट 10 जना ल्याउन सक्छु भनेर पासो थापेर बस्नुभएको छ। एक छाक मिठो खानिदिएर हुन्छ कि, एउटा कुरो मिठो बोलिदिएर हुन्छ कि, त्यहाँ गएको त मिठो खानिदियो, त्यहाँ गएको त सुकिलो मुकिलो हुन पाइयो, त्यहाँ गएको त यस्तो भइयो, त्यहाँ गएको त उस्तो भइयो। त्यसपछि उसको स्वार्थ के छ भन्ने कुरा विचार जाने मान्छेले पत्तै पाउनुहुन्न। उसको स्वार्थ के हो, उहाँले खोजेको के हो भन्ने कुरो पत्तै पाउँदैन। ऊ त्यसमा जोडिँदै जान्छ, जोडिँदै जान्छ। अनि त्यसपछि जो जो विरुद्धमा, परमेश्वरको विरुद्धमा काम गर्छ नि ऊ मन पर्न थाल्छ। जो परमेश्वरमा नजिक हुन्छ नि ऊपट्टि घृणा जाग्दै आउँछ उसलाई। जो परमेश्वरको राज्यमा नजिक छ नि ऊपट्टि घृणा जाग्दै आउँछ। जो परमेश्वरको विरुद्धमा बोल्छ, अरूकोलाई खसाल्ने, कुरा काट्ने जो मान्छे छ नि ऊ मन पर्दै थाल्छ। यदि तपाईँले बेलैमा सचेत हुनु भएन र यस्ता क्रियाकलापबाट तपाईँ भर्खरै ब्याक हुनु भएन भने एक दिन तपाईँले पछुताउनुभन्दा अरू विकल्प केही पनि हुँदैन। तपाईँले टिकटक चलाउनु भएको छ, तपाईँले अनलाइन चलाउनु भएको छ, तपाईँले यो चलाउनु भएको छ भने एकचोटि त्यहाँ कस्ता मान्छेहरू चाहिँ आफूले लिनुपर्ने हो, कस्ता मान्छेलाई राख्दाखेरि परमेश्वरको निन्दा हुँदैन, कसले चाहिँ परमेश्वरको निन्दा गरिरहेको छ, त्यो कुरालाई चाहिँ हामी हरेकले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अनि कोही मान्छेहरू कस्तो हुन्छ भने फेरि त्यो ह्याबिट, त्यो कुरा पनि एकदम गलत छ। छुस्सा यहाँ एक दिन जुट्यो, अनि छुस्सा अर्का, छुस्सा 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 छुस्सा, अनि त्यो कहीँ गएर पनि स्थिर हुँदैन। लेखेर राख्नुहोस् मलाई, कहीँ गए पनि स्थिर हुँदैन, कहीँ गए नि स्थिर हुँदैन। एक दिन नि, एक दिन जसरी मानिसले दुधमा झिङ्गा पऱ्यो भने यसो झिकेर फुत्त फाल्छन् नि, त्यसरी तपाईँलाई फालेन भने मेरो नाम प्रकाशदीप गैरी होइन।
जबसम्म तपाईँबाट स्वार्थ पुरा हुँदैन नि तबसम्म सब कुछ गर्न तयार हुनुहुन्छ, सब कुछ गर्न, बोल्न, उहाँ सही थाप्न, जे गर्न तयार हुनुहुन्छ। जब तपाईँबाट स्वार्थ पुरा भइसक्छ नि त्यसपछि जसरी दालमा अथवा दुधमा झिङ्गा पऱ्यो भने फुत्त, तर मान्छे लोभी त लोभी है, फेरि त्यो दालै चाहिँ फाल्दैन, फेरि त्यो दुधै चाहिँ फाल्दैन, त्यो झिङ्गा फालेर फाल्ने नि मै हो, फाल्ने नि तपाईँ हो। जब हामीले त्यो बेलैमा हामीले सचेत भएनौँ भने, अनि हामीले जबसम्म ईश्वरको राज्यमा आइसकेपछि आज हरेक मानिसले विभिन्न ठाउँबाट होइन, यति धेरै मानिसहरूको उपस्थिति छ आज सच्चाइ केन्द्र नेपालमा। यही सच्चाइ केन्द्र नेपालमा बसेर उहाँलाई चित्त बुझेको हुँदैन। फेरि यति धेरै मानिसहरू, जस्तै मैले यहाँ शर्मिला म्यामलाई देखेको छु, 11-11 वर्षदेखि हरेक ठाउँबाट ठक्कर खाएर हाम्रो शर्मिला म्याम, हाम्रो जितबहादुर थिङ सर हुनुहुन्छ, हरेकमा चार्नुभयो, हरेक ठाउँ पुग्नुभयो। यो गवाई भन्नु है सर, कहिलेकाहीँ मिल्यो भने भन्नुभएको थियो मलाई, हरेक ठाउँ पुग्नुभयो सर हजुर। सच्चाइ केन्द्र नेपालमा जस्तो आत्मिक, सच्चाइ केन्द्र नेपालमा जस्तो प्रेम, सच्चाइ केन्द्र नेपाल, सच्चाइ केन्द्रमा नटिक्ने मान्छे कहीँ पनि टिक्दैन है सर भन्नुहुन्छ। अनि यही सच्चाइ केन्द्र नेपालमा बसेर फेरि मान्छेहरू के गरिरहनु भएको छ भन्दा त सच्चाइको विरुद्धमा लागिरहनु भएको छ। हामीले अलिकति सुकिलो सर्ट लाएर आयो भने नि पीडा हुन्छ, हामीले अलिकति स्त्री लगाएको प्यान्ट लगाएर प्रेस लगाएर आएको प्यान्ट टल्क्यो भने त्यसमा पीडा हुन्छ। जबसम्म तपाईँको हृदयमा त्यो छ भने कसैको खुसीमा मनदेखि भनेको छु, मन राख्न मैले कहिले पनि भन्दिनँ। मलाई मेरो खुसीमा भन्दा तपाईँहरूको खुसीमा म धेरै खुसी हुने मान्छे म हुँ। र आज मलाई परमेश्वरले मलाई धेरै खुसी राख्नुभएको छ, मलाई धेरै खुसी राख्नुभएको छ। यति त्यो जल्ने मन छ भने, हाम्रो यही सच्चै परिवारमा यहाँ कसैको त्यो जल्ने मन छ भने त्यसलाई आज हटाइहालौँ। मैले जिन्दगीमा मेरै गवाई भने, मलाई पहिला पहिला रिस उठेपछि, बाहिर रिस उठेपछि पनि घर आएपछि म परमेश्वरमै आउँदा मुखले मात्रै परमेश्वर भन्थेँ त्यतिखेर। मैले म्यामले सानो कुरा बोलिदिनु भयो भने पनि घरमा आएपछि के दराज फुटालिदिने, के बाक्स फुटालिदिने, के मोबाइल फुटालिदिने, घरको सामान देख्नै नहुने, त्यस्तो टाइपको रिस आउने कि आवेग। मैले एउटा मोबाइल त्यो 70-80 हजार पर्ने मोबाइल यति नराम्रोसँग फुटाइदिएँ भित्तामा हानेर होइन, त्यो अहिले पनि दुःख लाग्छ कि मलाई होइन। फुटाल्ने, अनि फुटाल्न त फुटाल्ने, पछि मलाई पछुतो लाग्यो। तर मलाई कस्तो हुन्थ्यो नि, जबसम्म मैले परमेश्वरमा मुखले मात्रै परमेश्वर भन्थेँ नि, घरका सामानहरू देख्ने बित्तिकै फुटाल्न मन लाग्ने, अनि दराजबाट कपडाहरू निकालेर फालिदिनु मन लाग्ने, अनि के अरे किचनतिर गयो ग्यास पड्काइदिनु मन लाग्ने, कुकर पछारिदिन मन लाग्ने होइन, त्यस्तो खालको म त्यो ह्याबिट क्या, त्यो जति भयो त्यति फेरि के भन्दा बढ्दै जाने। जब मैले परमेश्वरमा नजिक लड्दै के अरे नजिक हुँदै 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 गएँ, अनि त्यस्ता क्रियाकलापले के हुँदो रहेछ भने मेरो उन्नति र प्रगति हुनबाट रोक्दो रहेछ, आशिष आउनबाट रोकिँदो रहेछ, आशिषको मूल फुट्नबाट रोकिँदो रहेछ। जब मेरा ती ह्याबिटहरू बिस्तारै नाश हुँदै गयो नि, यस्तो मजासँग परमेश्वरको आशिषको मूल फुट्दै आयो नि। यदि तपाईँहरूको घरमा पनि कोही श्रीमान होला, कोही श्रीमती हुनुहोला, कोही त श्रीमती पनि हरामी हुनुहुन्छ, कोही श्रीमान हरामी हुनुहुन्छ। यदि त्यस्तो ह्याबिट छ भने, त्यस्तो सोच छ भने, त्यस्तो खालको व्यवहार छ भने भन्नुहोस्, त्यो व्यवहारले तपाईँको घरमा आशिषको मूल फुट्नबाट तपाईँ वञ्चित हुनुहुन्छ। त्यो मैले प्र्याक्टिकल गरेको कुरो। जबसम्म ममा त्यो विचार हुन्थ्यो नि, ममा त्यो सोच हुन्थ्यो नि, तबसम्म मेरो घरमा परमेश्वरको महिमा के हुन्थ्यो त, परमेश्वरको महिमाको आशिषको मूल फुट्नबाट धेरै रोकिएको रहेछ। जब मेरो त्यो ह्याबिटहरू लस हुँदै गए, जब ती कुराहरू मसँग लस हुँदै गए, परमेश्वरले अहिले आशिष खनाएर दिनुभएको छ। किनकि उसले चाहँदो रहेछ त्यही, उसले खोज्दो रहेछ त्यही, उसले हामीलाई त्यस्तै बनाउँदो रहेछ, अनि उसले तमासा देखाउँदो रहेछ, अनि उसले तमासा हेर्दो रहेछ, अनि स्याबास स्याबास। यदि हामी श्रीमान अथवा श्रीमती अथवा छोरा अथवा छोरी कसैको पनि त्यो ह्याबिट छ भने आजबाट त्यसलाई रोकिहाल्नुहोस्, त्यसलाई रोकिहाल्नुहोस्। अनि अर्को कुरा, म एउटा कुरा एकदम लेखेर राख्नु होला है। यदि तपाईँहरूलाई नि, सबैमा हुनुहुन्न, कोही कोहीमा त्यो हुनसक्छ, यदि हजुरहरूमा कसैलाई सच्चाइ केन्द्र नेपालको भित्र तपाईँलाई चित्त बुझ्दैन भने, कहीँ गएर चित्त बुझेछ भने मलाई भन्नुहोला, मलाई भन्नुहोला, मलाई भन्नुहोला। यदि तपाईँलाई कसैले यो खालको भ्रम छरिरहेको छ भने तपाईँलाई युज गरिरहेका छन्, सचेत हुनुहोला। एक दिन उहाँकै नजरमा पनि तपाईँ गिर्नुहुनेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग डर राख्नुहोस्, हैन? किनकि सर्वशक्तिमान परमपिता परमेश्वर क्षमाको हुनुहुन्छ, क्षमा गर्नेवाला हुनुहुन्छ। हामीलाई क्षमा गर्नुभएको छ, कस्तो स्थानबाट कसरी उठाउनु भएको छ र भन्नुभएको छ, नडरा मेरा सन्तान। तपाईँहरू आफ्नो शाखामा चलाउनु भएको छ, होइन? विभिन्न ठाउँमा चलाउनु भएको छ, एकदम खुसीका साथ, ह्यापका साथ, कुनै पनि स्वार्थ नराखिकन कार्यक्रम सञ्चालन गर्नुहोस्। यदि तपाईँले स्वार्थ राख्नुभयो भने पाउने चिज पनि पाउनुहुन्न, निस्वार्थ भएर कार्य गर्नुभयो भने नपाउने चिज पनि तपाईँले पाउनुहुन्छ। यो पनि प्र्याक्टिकल गर्नुहोस्, यो पनि प्र्याक्टिकल गर्नुहोस्। लोभ अनि लालचमा कहिल्यै काम नगर्नुहोस् परमेश्वरको राज्यमा। पिता, पहिला पहिला मलाई के हुन्थ्यो भने, परमेश्वर पिता फलानु फलानु ठाउँमा जन कम छ, त्यो ठाउँमा जन बढ्दैछ है भनेर मैले माग्थेँ क्या। मैले एकचोटि दर्शन पाएँ, मैले एकचोटि आफ्नै सपनाबाट पनि मैले दर्शन पाएँ, जहाँ आउन पर्ने हो आइहाल्ने छन्, जति छन् ती आशिषका छन्, उन्नतिका छन्, प्रगतिका छन्, त्यो फलाउने र फुलाउने मध्येका तिनीहरू हुन् भने त्यो खालको मैले दर्शन पाइसकेपछि आजकल पिता धेरै होइन, जो तपाईँको योजनाको हुन्छ नि त्यो चाहिँ ल्याउनुहोस् है, त्यो चाहिँ जुटाउनुहोस् है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले एकदम निस्वार्थ भएर काम गर्नुहोस्, स्वार्थलाई पर राख्नुहोस्। धेरै भन्दिनँ म, 1 वर्षदेखि 2 वर्ष स्वतन्त्र भएर, निस्वार्थ भएर परमेश्वरको राज्यमा काम गर्नुहोस्। परमेश्वरले फ्याँकेर दिनुहुन्छ या दिनुहुन्न आफै गर्नुहोस्। हामीमा त के छ भन्दाखेरि आज उहाँ गयो त्यहाँ चित्त बुझ्दैन, त्यहाँ गयो भोलि त्यहाँ चित्त बुझ्दैन, त्यहाँ गयो त्यहाँ चित्त बुझ्दैन, त्यहाँ अब अनि हामीले फेरि के भन्छौँ भने तपाईँहरू जति पनि सच्चाइ केन्द्र नेपालको शाखाहरू छ तपाईँहरू जहाँ पनि जुट्नु होला भन्छौँ हामीले, स्वतन्त्र छोडिदिन्छौँ। अनि चाहिँ उहाँहरूले के भनिदिनुहुन्छ भने प्रकाश सर सुशीलमा जहाँ जुटे हुन्छ भन्नुभयो, त्यही भएर हामी यता जुट्या भनिदिनुहुन्छ। फेरि हामीले त हाम्रो शाखामा पो भनेका छौँ त, अन्त त भने होइन। फेरि जहाँ पनि सच्चाइ केन्द्र नेपालका शाखाहरू छन् त्यहाँ पो जुट्नु भने हो त। अनि जानुहुन्छ, अनि त्यहाँ जुटेको हामीले दुःख पायौँ यस्तो सर, अनि किन त भन्ने सरले जहाँ जुटेन हुन्छ भनिदिनु भयो। हामीले भनेको, मैले भनेको अर्थ के हो भनेर सच्चाइ केन्द्र नेपालको शाखामा तपाईँलाई जहाँ नजिक पर्छ त्यहाँ जुट्नुहोस् भनेको। यहाँ केन्द्र राखेर चलाउनु त थुप्रो हुनुहुन्छ भनेकै छौँ हामीले, तपाईँहरू सबैलाई थाहा छ, हजुरहरू सबैलाई थाहा छ, फलानु केन्द्र ढिस्कानो केन्द्र भन्नै पर्दैन मैले। त्यो केन्द्र राखेर चलाउनेहरू धेरै हुनुहुन्छ। त्यहाँको वचन सुन्नुहोस् फेरि, अब यहाँबाट गइसकेपछि ठ्याक्क कपी हुन्छ, त्यो पनि बुझ्नु भएकै छ। कुनै लक्ष्य छैन, कुनै उद्देश्य छैन, कुनै सिद्धान्त छैन, भोलि त्यसबाट के प्रतिफल हुन्छ त्यो पनि छैन, त्यसको उद्देश्य के हो त्यो पनि छैन। हाम्रो परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान तिमीहरूले देखाउनलाई धर्म कार्य नगर मेरा सन्तान, म त परमेश्वरको योजना अनुसार हामीले नगरेका छौँ र हामी त परमेश्वरसँग डर राख्छौँ, ईश्वरसँग माग्छौँ, पिता के गर्नुपर्ने हो तपाईँले गर्नुहोस्, मैले दिएको एक छाकले जिन्दगी गुजारा चल्दैन पिता, सधैँ दिने योजनामा बनाउनुहोस्। हामीले यसरी मागेका हुन्छौँ। आफैले सम्पत्ति बेचेर अनि आफैले कमाएर लर बाँडेको भयो भने अँ है ल स्याबास, कमसेकम आफैले कमाए आफैले दिए हजुर भनेर दुनियाँबाट लिएर आएर अनि बाँड्न पुग्नुहुन्छ। अनि हामीले त यसो गऱ्यौँ उसो गऱ्यौँ। त्यसैले परमेश्वरले भन्नुभएको छ, यो देखाउनलाई धर्म कार्य नगर मेरो सन्तान, तिनीहरूले पाउने महिमा पाइसकेका हुन्छन् संसारमा। म तिमीहरूलाई माछा मारेर दिन्न, म तिमीहरूलाई माछा मार्न सिकाउँछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। हामी सर्वशक्तिमान परमपिता परमेश्वर जोडिनु भन्छौँ, हामी यो सच्चाइ केन्द्र नेपालसँग जोडिनु कहिले पनि भन्दैनौँ। हामी हजुरहरूलाई सच्चाइ केन्द्र नेपालमा आस्था राख्नुहोस् हामी कहिल्यै भन्दैनौँ, ईश्वरसँग आस्था राख्नुहोस् भन्छौँ हामी।
यो त संस्था हो, भोलि यो संस्थामा अर्को संस्था भनेर नामाकरण हुन नि सक्छ, तर परमेश्वरको नामाकरण कहिले पनि हुँदैन। त्यसैले अहिले यो अनलाइनको टिकटक, मेसेन्जरको टिकटक, यो त्यो जोडिने मानिसहरू पनि, जोडिनेहरू चलाउनुहोस् नचलाउनुहोस् भन्न खोजेको होइन, हामीले चलाउनुहोस्, मजाले चलाउनुहोस्, तर त्यहाँ कस्ता मान्छेहरू घुस्नु भएको छ, कस्ता मान्छेहरू तपाईँले चाहिँ एक्सेप्ट गरेर राख्नु भएको छ, हो त्यो मान्छेको पहिचान चाहिँ गर्नुहोस्। अनि कस्तोसम्म भेटियो भने विभिन्न ठाउँमा जुट्ने, जहाँ जहाँ अनलाइन छ त्यहाँ जुट्ने, अनि त्यहाँबाट एकजना को अलि अल्टर छ उसलाई पक्रिहाल्ने, पक्रिहाल्ने, किनकि अल्टरलाई त पक्रिन पाइयो, अनि पक्रिहाल्ने, अनि फेरि अर्को अनलाइनमा जुट्यो, त्यहाँ को छ अल्टर, फेरि त्यसलाई पक्रिहाल्ने, अनि एउटा आफ्नो सङ्गठन बनाउने, अनि त्यसपछि सच्चाइ केन्द्र यस्तो, प्रकाश यस्तो, सुशीला म्याम यस्तो, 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 उस्तो, त्यसको शाखाहरू यस्तो त्यस्तो। हामीले त्यसको लागि त होइन, हामी त खुला किताब हौँ। हामीले त परमेश्वरको राज्यमा त हामीले त आनन्दसँग, हामीले कुनै दिन पनि लुकेर कुनै पनि कार्य गरेका छैनौँ। यत्र मासमा क्यामेराको अगाडि निस्वार्थले निश्चित भएर परमेश्वरको महिमा गरेका छौँ। हामी जान्छौँ चोक चोकमा गएर परमेश्वरको महिमा गरेका छौँ। खत्रे ठाँटी जस्तो चौरमा गएर परमेश्वर काम गरेर आयौँ। सिन्धुपाल्चोक जस्तो त्यत्रो ठुला ठुला चौरहरूमा चाहिँ परमेश्वर काम गरेर लुकेर गर्नुपर्ने काम के छ त? केही छ त? छैन। त्यसपछि त्यहाँबाट के कमी कमजोरी निकाल्न पाइन्छ, कमी कमजोरी निकाल्यो, अनि त्यो सङ्गठनसँग जोड्यो, अनि त्यो सङ्गठनसँग जुटेपछि परमेश्वरको निन्दा हुने काम। हामीसँग लडेर सक्नुहुन्छ हजुर, परमेश्वरसँग लडेर कहिल्यै सक्नुहुन्न। हामीलाई गिराउन सक्नुहुन्छ हजुर, परमेश्वरलाई कहिल्यै गिराउन सक्नुहुन्न। हाम्रा कमी कमजोरीहरू, म शरीरमा छु, मेरा कमी कमजोरी धेरै हुन सक्छन्, तर मेरो परमेश्वरले मलाई क्षमा गर्नुभएको छ भने तपाईँहरू को हो र मेरो कमी कमजोरी औँलाउँदै हिँड्ने? यो कुरामा मलाई दुःख लाग्छ। आज हामीले धेरैभन्दा धेरै मानिसहरूमा हामी के भनिरहेका छौँ भन्दा निर्दोष हुनुहोस्, निर्दोष हुनुहोस्, निर्दोष हुनुहोस्। जब हामी जति निर्दोष हुन्छौँ नि, त्यति परमेश्वरले हामीमा कार्य गर्नुहुन्छ। एकचोटि प्र्याक्टिकल गरेर हेर्नु होला, होइन? त्यसैले आँटाभित्र काँटा, आँटाभित्र काँटा भएका हुन्छन्। आँटाभित्र जस्तै जसले पनि माछा मार्ने मान्छेलाई यो थाहा हुन्छ, यति हामीले सानो माछालाई मनपर्ने कुरा चाहिँ बनाएर राख्छौँ, अनि त्यो भित्र चाहिँ बल्छी लुकाएर अनि खोलामा फ्याँकेका हुन्छौँ। त्यो खाना आउँछ अनि क्याप्प पर्छ। आज बजारमा मानिसहरू त्यसरी नै जाल बिछ्याएर बसिरहेका छन्। सचेत रहनुहोस्, जागा रहनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, काम परमेश्वरले गर्ने हो, मैले गर्ने पनि होइन। हामीहरू विश्वास नगर्नुहोस्। तपाईँहरू कतिजनाहरू चङ्ग्याउनलाई लाइन बस्नुहुन्छ, त्यो पनि नगर्नुहोस्। तपाईँहरूको आफ्नै हातमा शक्ति सामर्थ्य छ, तपाईँ आफैले पनि विश्वास गर्नुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्न नि, तबसम्म तपाईँहरू पछाडि परिरहनुहुन्छ। पछाडि पर्ने काम किन गर्ने? आफूमा पनि विश्वास राख्नुहोस्। आफूमा विश्वास राखेपछि अरूलाई चङ्ग्याउने विश्वास राख्नुहोस्। तपाईँको हातबाट पनि ठुला ठुला चिन्ह चमत्कारहरू परमेश्वरले काम गरेर देखाउनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मेरा सन्तान, मेरा वचन, मेरा आज्ञालाई तैँले हृदयभित्र सञ्चय गरेर राखिस् भने त यो संसारको होइन, त स्वर्गको भनेर कहलाइनेछस् मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले तपाईँ जति पनि मनमा त्यो भएको है, सबैलाई भनिनँ मैले, जति पनि मनमा कौतूहलता छ भने, तपाईँले नबुझेको छ भने आउनुहोस् न, हामी बुझाउनको लागि तयार छौँ। हामी बुझाउनको लागि तयार छौँ। म एउटा कुरा ह्यापका साथ भन्न सक्छु, ढुक्कको साथ भन्न सक्छु, हामी निस्वार्थ भएर काम गर्छौँ, हामी स्वार्थसँग चाहिँ काम गर्दैनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरा आज्ञाहरू पालन गर मेरा सन्तान, र तँ जीवित रहनेछस्। मेरो अर्तीहरू तेरो आँखाको नानी जस्तै सुरक्षित जोगाइराख मेरा सन्तान, तँलाई अनन्तसम्म काम लाग्छ। यो शरीर त नाशवान हो, यो शरीर नाश भएर जान्छन्, नाशवान शरीर हो, नाश भएर जान्छन्।
तर परमेश्वरको वचन कहिल्यै नाश भएर, किनकि यो पृथ्वी नाश भएर जाला, आकाश खसेर जाला, तर मेरा वचनहरू कहिले नाश भएर जाने छैन। मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, साँच्चै नै हामी आजको यो शिक्षाबाट मैले के बुझेको छु भन्दा, अब हामी त्यसले त्यो गर्ला कि, त्यसले त्यो गर्ला कि, त्यसले त्यो गर्ला कि, त्यसले त्यो देला कि, होइन। कुनै पनि मनुष्यसँग अनि के भनिँदो रहेछ, ए उहाँहरू त मान्छेमा भरोसा गर्नुहुँदो रहेछ, हामी त डाइरेक्ट परमेश्वरमा जुटाइदिन्छौँ रे। लौ, उहाँले कति नै डाइरेक्ट परमेश्वरलाई भेटेर आजै त्यो के कुरा बोल्ने भन्ने कुरा थाहा छैन। उहाँहरू त मान्छे हो, हामी त तपाईँलाई डाइरेक्ट परमेश्वर भेटाइदिन्छौँ। कहिले कहिले लाज पनि लाग्छ म आफैलाई, अनि म लजाउँछु, अनि लाज लाग्छ, के बोलौँ, बरु नबोल्न भन्दा नबोल्नै बेटर भनेर चुप्प लाग्छु। कसैकोमा आफूले बोलेको कुरा परमेश्वर भोलि यो कुरा त्यही लिडरले पनि भोलि सोद्धा के जवाफ दिने भन्ने कुरा पनि हेक्का नराखिकन प्रष्ट भनिरहेका छौँ कि ईश्वर तपाईँको हृदयमा हुनुहुन्छ। उहाँलाई यो मानव जाति फेरि यस्तो जाति, मानव जाति हामी यस्तो जाति भयौँ कि खोलाको ढुङ्गामा ईश्वर छ भन्दा पत्याएर हिँड्ने पर्ने हामी। फेरि एउटा सुकेको ठुट्टामा ईश्वर छ भन्दा नि पत्याउने हामी। कसैले सिमेन्टको कभर बनाएर एउटा स्ट्याचु बनायो भने त्यहाँ ईश्वर छ भनेर पत्याउने हामी। जब तँभित्र ईश्वर छ पत्याउँदा नपत्याउने हामी। अचम्म लाग्छ, कस्तो जाति होला यो मानव जाति। अनि अहिले मैले 17 वर्षदेखिको अनुभव है, यो अनुमान होइन अनुभव, अशिक्षित मान्छे भन्दा पनि शिक्षित मान्छेद्वारा झन् धेरै मान्छेहरू अन्धकारमा फसेको मैले यो 17 वर्षको अनुभवमा मैले पाएको छु। अशिक्षित मान्छेबाट भन्दा पनि शिक्षित मानिसहरूबाट अन्धकारमा धकेलिरहेको देखेको छु मैले। यो 17 वर्षको अनुभव बताइरहेको छु मैले। यति शिक्षित हुनुहुन्छ, फेरि त्यही ठुट्टाबुट्टामा गइदिनुहुन्छ। साइन्स पढ्नुहुन्छ, विज्ञान पढ्नुहुन्छ, फेरि त्यही ठुट्टाबुट्टामा त्यहीँ भरोसा गरिदिनुहुन्छ। अनि उहाँले आफूमा तिमीभित्र ईश्वर छ भन्दा विश्वास गरिदिनुहुन्न। हामी त भनिरहेका छौँ कि ईश्वर ठुट्टामा, बुट्टामा, ढुङ्गामा, मुढामा केहीमा पनि हुनुहुन्न, ईश्वर तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कन्फ्युज नहुनुहोस्, तपाईँहरू सच्चाइ केन्द्र नेपालमा आबद्ध हुनुहुन्छ, ढुक्क हुनुहोस्। यहाँ कुनै छल छाम छल कपट केही पनि छैन। तपाईँहरूलाई विभिन्न ठाउँमा भौतारी नै पर्दैन। विभिन्न ठाउँमा भौतारिएकाहरू बिचरा यहाँ कतिलाई हामीले जोडिएका छौँ। यहाँ भएका मानिसहरू ढुक्क हुनुहोस्, नछटपटिनुहोस्। कहिले कहाँ पुग्नु भएको छ, कहिले कहाँ पुग्नुभएको छ, देख्छु मैले, कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ। त्यसले त तपाईँलाई के हुन्छ भने थप तपाईँ परमेश्वरको नजिक हुने मान्छे नि परमेश्वरबाट टाढा हुने दिन आउँछ यो कुराले। विश्वास गर्नुहोस्, हामीलाई विश्वास नगर्नुहोस्, तर ईश्वरलाई त विश्वास गर्नुहोस्। हामीलाई विश्वास गर्दिनँ भन्ने नि पाउनुहुन्छ, किनकि गर्नेले त गर्नुहुन्छ नि त। हाम्रो परमेश्वरलाई विश्वास गर्नु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरको आशिष घर घरमा रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका ती शिरमाथि पिर कहिले नपरोस् पिता, सधैँभरि ईश्वरको आशिष परिरहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्, उन्नति मिलोस्, प्रगति मिलोस् भन्दै तपाईँहरूका ती दुई आँखामा रोग शोक कष्टका आँखा, त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्।
तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
मुखलाई इस्तेमाल गरेर स्वर्गको तेजिलो स्वर्गको वचन खुवाउनको लागि स्टेजमा आउन आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। हजुरहरू सम्पूर्णले जोरदार तालीले नै सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूमा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले शिरभन्दा माथि हात लगेर पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त धन्यवाद गर्छु पिता, हजुरलाई हृदयबाट एकदमै धन्यवाद गर्छु। परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। हामी सबै खारिएका ईश्वरको राज्यमा चुनिएका लिडर छौँ। भन्नुभएको छ ईश्वरले, बोलाइएका धेरै हुन्छन् तर चुनिएका थोरै हुन्छन्। मध्येमा चुनिएको हुनुहुन्छ हजुरहरू सबै ईश्वरबाट सेलेक्टेड पर्सन, चुनिएको व्यक्ति हुनुहुन्छ परमेश्वरद्वारा। यो महान महिमाको लागि परमेश्वरले चुन्नुभयो, जीवन बदल्नको लागि, जीवनमा आशा दिनलाई, जीवनमा भरोसा बढाउनलाई पिताले उहाँको स्वर्गको राज्यमा चुन्नुभएको छ। परमेश्वरको योजना टाढा टाढाबाट धेरै आउनुभएको छ। लगभग हल नै भरिएको अवस्था छ। लिडरजन मात्रैबाट यति धेरै परमेश्वरले एकदमै महिमा दिलाउनु भएको छ। पहिला पहिला महिनामा एक दिन हुने गर्थ्यो, आज प्रत्येक हप्ता ईश्वरले लिडरको शिक्षा गराउनु भएको छ। लिडर सत्सङ्ग त अब सम्भवै नहोला जस्तो, ठाउँै नहोला जस्तो। त्यसैले लिडर सत्सङ्ग धेरै भयो नगरेको पनि, तर हरेक समय लिडरको सत्सङ्ग परमेश्वरले हामी सबलाई बनाउनु भएको छ। परमात्माको योजना, पिताजीको इच्छा, परमेश्वर आत्मा हुनुहुन्छ। हामी सबैलाई थाहा भएकै कुरा, देखिनुहुन्न तर चट चट काम प्रकट गरिसक्नुभयो। स्वर्गका काम, महिमाका काम, आशिषका काम, उन्नतिका काम, बदल्नेवाला काम, रोगीलाई निरोगी बनाउने काम, कुलतमा भएकालाई वचनको लतमा लगाउने काम, डरमा भएकालाई ह्यापको साथमा जिउने योग्यताको काम, ऋणमा भएकालाई धनी बनाउने काम, धन भएर पनि धनबाट सन्तुष्टि नपाएकाहरूलाई स्वयं डाइरेक्ट आफैले सन्तुष्टि दिनेवाला काम परमेश्वरले आज हजुर हामीलाई गराउनु भएको छ। पिताले यो महान महिमा, उहाँको कृपा दृष्टि, महिमाको काम परमेश्वरले प्रदान गर्नुभएको छ। धन्यवाद पिता, हजुरको यो महानताको लागि, हजुरको यो महिमाको लागि, हजुरको यो चिन्ह अनि चमत्कारको लागि पिता हजुरलाई धन्यवाद गर्छु हरेक समय। अनि परमेश्वरमा हरेक समय कुरा गर्दा पनि उत्साहित महसुस हुन्छ। परमेश्वरले यस्तो तागत दिनुभएको हुन्छ, परमेश्वरले यस्तो महिमा दिनुभएको हुन्छ, परमेश्वरले यस्तो तागत दिनुभएको हुन्छ, यस्तो उन्नति दिनुभएको हुन्छ। वचन खाँदा खाँदै कायापलट बदलेको पत्तै हुँदैन, विश्वास बढ्दै जान्छ। त जब ईश्वरप्रति आशा हुन्छ, आशामा विश्वास सक्रिय हुन्छ। जब विश्वास सक्रिय हुन्छ तब चट चट काम प्रकट ईश्वरले गरिसक्नुभयो, गरिरहनु भएको छ। परमेश्वरले स्वर्ग देखाउने काम गरिरहनु भएको छ। असम्भव भएका, गाह्रो भएका, दुःख भएका, मनमा चुभिरहेका कुरालाई सन्तुष्टिजनक कामहरू पनि पिताले गरिरहनु भएको छ। चिन्ता भएको कुरा, मन कोपिरहेको कुरा, मन जलाइरहेको कुरालाई परमेश्वरले फ्याँकेर फालेर अनि उत्साहित हुने कामहरू पिताले प्रकट गरिरहनु भएको छ। ईश्वरमा विश्वास गर्नेहरूमा यस्ता चिन्हहरू हुन्छ। जसले विश्वास गर्नुहुन्छ उहाँसँग यस्तो चिन्ह हुन्छ। भूतहरू पहिला भूत देखेर डराउँथ्यौँ भने आज भूतहरू देखेर हजार कोस दूर भागिसकेको हुन्छ। तब अन्जानमा विष पिए तापनि त्यो विषको असर लाग्ने छैन। तब ईश्वर पिताले वरिपरि स्वर्गदूत सँगै परमेश्वर, कसले बिगार्न सक्छ? कसले भत्काउन सक्छ? कुनै पनि जादु टुना, संसारको कुनै खराबी चिजले तपाईँलाई असर गर्नै सक्दैन। पहिले त्यो नष्ट भइसकेको हुन्छ। हजुरको परिवारको विरुद्धमा, हजुरको विरुद्धमा, सन्तानको विरुद्धमा, सम्पत्तिको विरुद्धमा, तपाईँले पाएको उन्नतिको विरुद्धमा, तपाईँको परिवारको प्रेमको विरुद्धमा, शान्तिको विरुद्धमा बनाएका सबै शैतानका युक्तिहरू परमेश्वर पिताले वचनै वचनले टुक्रा टुक्रा पारेर फालिसक्नु भएको हुन्छ। तपाईँको विरुद्धमा बनाएका कुनै पनि हतियारहरू तपाईँको जीवनमा सफल हुने छैन, सबै विफल भइसकेको छ। ईश्वरको योजना, पिताको शक्ति, पिताको महिमा, पिताको आश्चर्यजनक कामहरू हजुर हाम्रो अगाडि परमेश्वरले छर्लङ्ग आँखाले देख्ने गरेर प्रकट गरिसक्नु भएको छ। परमेश्वरले त्यो महिमाको काम, त्यो उदेक लाग्दा काम, सजिलो काम, सजिलो कामको लागि मन तयार पार्नुभयो। तयारी मनलाई ईश्वरले रोज्नुहुन्छ। ईश्वर 1000% तयार हुनुहुन्छ, हजुर तयार हुनुभयो। दुई पक्षीय सहमत भएपछि च्वाट च्वाट ईश्वरीय कामहरू आउन सुरु गरिसक्नुभयो। पिताले देखाउन सुरु गर्नुहुन्छ। माग्दै जानु, ईश्वरले देखाउनुहुन्छ। मन बढाउँदै जानु, पिता स्वयं भएर हाम्रो अगाडि परमेश्वरले सामर्थ्य कामहरू प्रकट गर्दै गर्दै ल्याउनु भएको हुन्छ। त्यसैले यसरी महिमा दिने परमेश्वर। हिजो त परमेश्वर भन्थ्यौँ, हे ईश्वर भन्थ्यौँ, तर उहाँसँग के नाता, के सम्बन्ध, उहाँबाट हामीलाई के के फाइदा छ हामी बुझ्ने नै थिएनौँ। जुन दिनबाट रोमी 10:9 अङ्गीकार गर्यौँ, जगतको मालिक मेरो पिता हुनुहुन्छ, परमेश्वर मेरो पिता हुनुहुन्छ, येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू गुरुलाई मरेकोहरूबाट जीवित पार्नुभयो भने मलाई पनि पवित्र आत्मा दिएर पवित्र जीवनमा जीवित पारिसक्नुभयो। म जीवितमा छु, म मरेकोमा छैन। म ईश्वरीय सक्रियतामा छु, ईश्वरीय तागतमा छु, पिताको महिमामा छु, म परमेश्वरमा छु। परमेश्वर मेरो लागि हुनुहुन्छ। उहाँले महिमाको कामहरू गरिरहनु भएको छ। परमेश्वरले दिनरात म भित्र सुइच्छा गर्नको लागि, सही शब्दको लागि, सही सोचको लागि, सही डाइरेक्सनको लागि पिताले म भित्र काम गरिरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो। परमेश्वरमा भुल्दै जान्छौँ, परमेश्वरमा फोकस गर्छौँ। हालत छ, रोग छ, जटिल खालको रिपोर्ट दिएको छ संसारको डाक्टरहरूबाट, त नराम्रो रिपोर्ट दिनुभएको छ। अब ईश्वरलाई सोध्नु, यो रिपोर्ट मलाई होइन पिता, हजुर के देखाउन चाहनुहुन्छ? हजुरले मलाई कस्तो राख्नुभएको छ, मलाई कस्तो बनाउनु भएको? हजुरले रोगको साथमा, समस्याको साथमा, डरको साथमा, निन्दाको साथमा, रोग चोटको साथमा नै हजुरले मलाई हजुरकै आनन्दको साथमा बनाउनु भएको छ।
साँचो कुरा यो हो, परमात्मा तपाईँ के देखाउन चाहनुहुन्छ, मैले के कुरालाई फोकस गरौँ, कुन रिपोर्टलाई विश्वास गरौँ। वचन खाँदै जानुभयो, संसारको रिपोर्ट तपाईँकै आँखाको अगाडि फेल भइसक्यो। स्वर्गको रिपोर्ट, परमेश्वरको रिपोर्ट, पिताजीको रिपोर्ट, निको भइसके, जीवन पाइसके, धनी भइसके, उच्च शिरको जीवन पिताले दिइसक्नुभयो। धन सम्पत्ति भएर पनि सुख शान्ति नपाएकाहरू परमेश्वरको वचन आयो त वचनबाट जस्तो सुख शान्ति केही चिजमा छैन। तपाईँले पिएको पेय पदार्थभन्दा पनि सामर्थ्य ईश्वरको वचन छ। पेय पदार्थले लागुन्जेल तपाईँलाई केही समय बिर्सेको जस्तो होला, छोडेपछि तपाईँको आत्मामा यति ग्लानी फिल हुन्छ, यति मरेको जस्तो फिल हुन्छ। तर ईश्वरको वचन खानुभयो, पिताको वचनलाई लिनुभयो, पिताको वचनबाट आनन्द लिन खोज्नुभयो भने दुःख कष्ट क्षणभरको हुन्छ, तर तुलनै गर्न नसक्ने आशिष ईश्वर पिताले दिइसक्नु भएको छ। परमात्माले प्रकट गरिसक्नु भएको छ। जसरी अब्राहम घरबाट निस्किँदा खाली हात निस्किनु भएको, त ईश्वरको नजर चाहिँ के थियो? नोकर चाकर, खेत जग्गा जमिन गाई बस्तु सब कुरा एकदमै धेरै भएको धनी। धनी नजर कसको थियो? ईश्वरको थियो। जब उहाँको नजरलाई आफ्नो नजर बनाउनु भयो, वाकईमा ईश्वरले के गराउनु भयो? खाली हात निस्केकोलाई नोकर चाकरले गवाही बताउने योग्य कसले गराउनु भयो? ईश्वरले गराउनु भयो, परमेश्वरले गराउनु भयो, पिताजीले गराउनु भयो। त्यस्तै एउटा दासीको आत्मा भएकोलाई खाली हात हिँडेको गरिब कङ्गाल जीवनलाई धनी बनाउनुहुन्छ भने त्यहाँभन्दा पनि तागतिलो आत्मा, मोसाले पाएको आत्मा, यहोशूले पाएको आत्मा, अब्राहमले पाएको आत्माभन्दा पनि तेज शक्तिशाली आत्मा त मैले पाएको छु, मसँग छ। उहाँको जीवनमा त त्यो काम भयो भने त्यहाँभन्दा सामर्थ्य ईश्वर पिताले त्यहाँभन्दा अरू उचाइको काम मेरो जीवनमा प्रकट गर्नुहुन्न र? धन्यवाद पिता, भइसक्यो। पिताले यस्तो बनाउनुहुन्छ, पिताले यस्तो काम गरेर देखाउनुहुन्छ। मलाई यो खानु मन लागेको थियो, मैले खानु पाइनँ, मसँग पैसा नभएर। मलाई त्यो ठाउँमा जानु मन लागेको थियो, त्यो ठाउँमा जानु पाइनँ, मसँग पैसा नभएर। मैले यस्तो काम गर्न खोजेको थिएँ, यो काम गर्न पाइनँ, पैसा नभएर, यो नभएर, त्यो नभएर भन्न पर्ने ईश्वरले हुनै दिनुहुन्न। सब कुरा सबै क्षेत्रमा भरिभराउ, यता हेर्दा नि आशिष, उता हेर्दा पनि आशिष, दायाँ जाँदा पनि बाटो, बायाँ जाँदा पनि बाटो। परमेश्वरले बढाउँदै बढाउँदै ल्याउनु भएको हुन्छ। परमेश्वर यस्तो शक्तिको राजा हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ। उहाँसँग आशा गर्नेहरूलाई पिताले निराशा कहिल्यै पनि हुन दिनुहुन्न। सधैँभरि बढाउने काम, सधैँभरि हरियाली पार्ने काम परमेश्वरले प्रकट गरिसक्नुभयो, पाइसके पिता धन्यवाद। मुखबाट शब्द बोल्नु, बोल्ने शब्द पनि पिताले कदम कदममा हजुर हामीलाई सिकाइरहनु भएको हुन्छ। त्यसैले तपाईँको विरुद्धमा बनाएका सबै हतियारहरू नष्ट भइसक्यो, ईश्वरीय सामर्थ्य कामहरू प्रकट भइसक्यो। तपाईँको विरोधमा आउने सबै दुश्मनलाई परमेश्वरले प्रेम र मेलमिलापमा पिताले ल्याइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुर हुनुहुन्छ, हजुरमा सम्भव छ, हजुरको काम मेरो जीवनमा प्रकट भइसक्यो। मन बनाउँदै जानुभयो, उत्साहित मन गर्दै जानुभयो, तब मानिसबाट नभएको काम ईश्वरबाट अहिले भर्खरै हेर्नुहोस् त, मनको आँखा खोल्नुहोस् त, मनको बिर्को खोल्नुहोस् त। पिताले काम गरिसक्नुभयो। बिर्को नै बन्द छ भने जति ठुलो समुद्रमा गएर डुबे पनि, त्यो बोतललाई डुबाए पनि खाली आयो खाली नै जान्छ।
यदि बिर्को खुलेको छ भने, खाली आउनु भएको छ भने भरिएर जाने योग्य ईश्वरले बनाइसक्नुभयो। बिर्को खोल्नु, आफ्नो सोचको बिर्को हटाइदिनु, ईश्वरीय सोचलाई आफ्नो सोच बनाउनु, पिताको वचनलाई आफ्नो खाना बनाउनु, आफ्नो बाटो बनाउनु। तब पिता आफैले सिकाउँदै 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 बढाउनु भएको हुन्छ। परमेश्वरले शक्तिशाली कामहरू प्रकट गर्नुभएको हुन्छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजनाको भजन कति मिठो लाग्छ मलाई यो भजन। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमा भेटिन्छ। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमा भेटिन्छ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। होइन त हजुर, समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। संसारको तरिकालाई प्रयोग गर्यो भने झन् धेरै उल्झनमा परिन्छ। समाधान दिने ईश्वरमा मन बढायौँ भने परमेश्वरले सब कुरा हाम्रो लागि दिइसक्नुभयो। ताली अझै बजाउनुहोला, अझै उत्साहित हुनुहोला। मनको धनी ईश्वरलाई चाहिन्छ, विश्वास गरे सब कुरा पाइन्छ। होइन त हजुर? कसैले साथ दिँदैन दुःखमा, राख्नुहुन्छ ईश्वरले सुखमा। ईश्वर तिमीले दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट। भुल्नुहुन्न ईश्वरले लाखौँ गुण, हाम्रो मर्म बुझ्ने नै ईश्वर हो। हाम्रो मर्म बुझ्ने नै ईश्वर हो। होइन त हजुर? पितालाई धन्यवाद। परमेश्वरको महिमा। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। समस्या आउनुभन्दा पहिल्यै समाधान तयार छ। रोग आउनुभन्दा पहिल्यै चङ्गाई तयार छ। डर आउनुभन्दा पहिल्यै ह्याप्पको मन तयार छ। कमजोरी आउनुभन्दा पहिल्यै बलियोपना तागत तयार छ।
खराबीको काम हुनुभन्दा पहिल्यै ईश्वरीय कामहरू, ईश्वरीय योजनाहरू तयार छ। अब समाधान त ईश्वरमै भेटिन्छ। ईश्वरमै खोज्नु, ईश्वरमै गहिरिनु। खराबी चोर्न चाहन्छ, मार्न चाहन्छ, नष्ट पार्न चाहन्छ, तर परमेश्वर, तर भनेपछि ईश्वरीय कुरा चाहिँ कसको लागि हो त? हाम्रो लागि। परमेश्वरको कुरा कसको लागि? हाम्रो लागि। शैतान खुसी चोर्न चाहन्छ, स्वस्थ जीवन चोर्न चाहन्छ, मनको शान्ति खलबल पार्न चाहन्छ, तर ईश्वर यो चाहनुहुन्छ कि आनन्दको जीवन, त्यो पनि बहुतायतको जीवन जिय भन्ने ईश्वर चाहनुहुन्छ, पिता चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ मेरो सन्तान बढुन्, मेरो सन्तानले उद्धार पाउन्, मेरो सन्तानले सुख पाउन्, मेरो सन्तानले शान्ति पाउन्, मेरो सन्तान निरोगी हुन्, मेरो सन्तान स्वस्थ हुन्। ईश्वर चाहनुहुन्छ। त्यो खराबीको चाहना भन्दा ईश्वरको चाहना करोड गुणा माथि छ। अब हाम्रो जीवनमा त्यसको इच्छा होइन, कसको इच्छा पुरा हुन्छ? ईश्वरको इच्छा। परमेश्वरको इच्छा पुरा होस् भनेर पिताले आफ्नो राज्यमा बोलाउनु भएको, आफ्नो राज्यमा चुन्नु भएको। परमेश्वरले आफ्नो स्वर्गको दाहिने बाहुलीले संरक्षण गरेर राख्नुभएको। हामी यसै सुरक्षित छौँ, 1000% सुरक्षित छौँ। मनको आँखाले हेर्नुहोस् त, तपाईँको शरीरमा एउटा खरोच पनि आएको छैन। आत्माको आँखाले हेर्नुहोस् त, ईश्वरीय दृष्टिले हेर्नुहोस् त, जसरी अब्राहमले आफूले आफूलाई निसन्तानको नजरले हेर्नुभएको थियो, महिमा गरेको 25 वर्षसम्म निसन्तान हुनुभयो, तर अब्राहमले ईश्वरको वचन पाउनुभयो। परमेश्वरले चाहिँ कुन नजरले हेर्नु भएको थियो, कुन दृष्टिले हेर्नु भएको थियो भने जाति जातिका पिताको नजरले, ईश्वरको नजर चाहिँ जाति जातिको पिताको नजरले हेर्नुभएको थियो। तब परमेश्वरले वचन दिनुभयो, अब्राहमको मन रेस्टमा थियो, आराममा थियो, आनन्दमा थियो। तब ईश्वरले भन्नुभयो, अब्राहम भन्दा हजुर म हजुरसँगै छु, त अर्को साल आउँदा तिम्रो सन्तान हुनेछ भन्दा त्यो प्रतिज्ञा दिने परमेश्वरलाई अब्राहमले विश्वासको योग्य मान्नुभयो, लागिरहनुभयो, लागिरहनुभयो। ईश्वरको वचनलाई विश्वासको योग्य मानेर पक्रिरहनुभयो। प्रतिज्ञा पुरा अवश्य हुन्छ, ईश्वरले बोलेका वचन अवश्य पुरा हुन्छ। सन्तानको प्रतिज्ञा आएको छ, पुरा भइसक्यो। जति बेला खाली हात हिँड्नुभएको थियो त्यति बेला जति आँखाले देख्छौ, जति पाइला राख्छौ, जतिले मनमा भ्याउँछौ, त्यो सबै सम्पत्ति तिम्रो वचन दिनुभएको थियो। त्यति बेला एक रुपियाँ पनि हातमा थिएन, खाली हात थियो। त अब्राहममा यस्तो क्यापासिटी थियो, यस्तो मन, यस्तो क्षमता थियो, ईश्वरको वचनलाई पक्ड्ने मन, त्यो रेस्टको मन, ईश्वरीय मन अब्राहममा थियो। तब प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ भनेर धनको प्रतिज्ञा आएको थियो, पुरा भयो। अगाडि धनै नहुँदा पुरा धनीपनाको वचन आएको थियो। संसारको नजरले हेर्दा त कसरी होला त, कसरी, मेरो कमाइ छैन, मेरो स्रोत छैन, मेरो कमाएर दिने मान्छे छैन, यो सोच्न सक्नुहुन्थ्यो। तर अब्राहममा पुरा पुरा ईश्वरमा विश्वास थियो, ईश्वरले पुरा गर्न सक्नुहुन्छ। परमेश्वरले जगतलाई बोलेर बनाउनु भयो, त्यही बोली मलाई दिनुभयो, मलाई पनि धनी बनाइसक्नुभयो, मेरो स्रोत छैन भन्नु पर्दैन।
जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। हाम्रा गुरुले भन्नुभएको छ, ईश्वरलाई धन बनाउनुहुन्छ, ईश्वरमा मन हुन्छ। जब ईश्वरमा मन हुन्छ तपाईँ कति बेला धनी हुनुभयो पत्तै पाउनुहुन्न। मान्छेले ज्यालेसी गर्नुहुनेछ, कहाँबाट लायो कहाँबाट खायो। आज मलाई गर्व लाग्छ कहाँबाट लाए कहाँबाट खायो भनेर धनको विषयमा आएका त्यो एकदम विरोधहरू देख्दा म चाहिँ एकदम मनमग्न हुन्छु, झन् रमाउँछु, झन् लाउन झन् खानु मन लाग्छ क्या। किनभने प्र्याक्टिकल गर्छु मैले। जे कुरामा विरोध आउँछ त्यही कुरामा झन् ईश्वरले टप लेभलमा बढाइदिनुहुन्छ। विरोध आयो निन्दा आयो भने जान्नु त्यो कुरामा झन् बढ्नुभयो, झन् उत्साहित हुनुभयो। किनकि ईश्वरले त्यस्तै बनाउँछु भन्नुभएको छ नि, त्यस्तै परमेश्वरका सन्तान हुन् भनेर कहलाइने योग्य बनाउँछु भन्नुभएको छ। अनि वचनलाई प्र्याक्टिकल गरेको हो नि त, ईश्वरले वचन पुरा गर्नुभएको हो नि त। अब्राहमलाई धनी बनाउने ईश्वरले दासीको आत्मा पाएकोलाई त धनी बनाउनु भयो भने मैले त पुत्रको आत्मा पाएको छु, म धनी हुन्न र? भइसकेँ, म धनी हो। किनकि मैले मेरो स्रोत, मेरो आय आर्जन, मेरो स्रोतलाई नै मैले मेरो धन ईश्वरलाई बनाएको छु। परमेश्वरले धनी बनाउनु भएको छ, परमेश्वरले आशीर्वाद दिनुभएको छ। हजुरहरूलाई थाहा छ, हामीले झुटा कुरा बोली बोलिकन हामीले कहिले पनि कोहीसँग पनि एक रुपियाँ असुल्या छौँ, एक रुपियाँ लिएको छौँ? कोही हुनुहुन्छ? कसैलाई पनि ल्याउनुहोस् दिनुहोस् अहिलेसम्म भनेका छौँ? नै। म त ईश्वरलाई देखेर चल्छु। परमेश्वरमा चल्दै जाँदा दायाँ बायाँ यति बढाउनु भएको छ, पत्तै छैन पिता। प्र्याक्टिकल गर्नु। ईश्वरले धनको प्रतिज्ञा दिनुभएको छ। प्रतिज्ञा दिने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। अब्राहमले विश्वास गर्नुभयो ईश्वरको वचनलाई। अगाडि एउटा पनि सन्तान छैन, जाति जातिको पिता भनेपछि त अचम्म लाग्दो कुरा, झुटो बोलेको जस्तो, ठुल्ठुला कुरा गरेको जस्तो, धाक लगाएको जस्तो। तर ईश्वरको शब्द संसारको र ईश्वरकोमा धेरै फरक छ। संसारकोले भन्नुहुन्छ क्यान्सर रोगी, ईश्वरले भन्नुहुन्छ तिमी भला चङ्गा छौ, स्वस्थ छौ, मेरो नजरमा त तिमी ठिक छौ। संसारले तपाईँलाई भन्नुभयो किडनी फेलर, परमेश्वरले भन्नुहुन्छ मैले नयाँ किडनी दिइसकेँ, हेर त, मन बढाउ त, उत्साहित मन गर त, मैले काम गर्ने सक्रिय किडनी दिइसकेँ, काम नगर्नेलाई हटाइसकेँ, काम गर्ने किडनी बनाइसकेँ, हेर त। संसारले भन्नुहुन्छ निसन्तान, ईश्वर भन्नुहुन्छ जाति जातिको एकदमै पिता मैले बनाइसकेँ। जब अब्राहमलाई त्यो वचन आयो, अब्राहमले प्र्याक्टिकल गर्नुभयो। नभन्दै अर्को साल जाँदा के भयो त? सन्तान, यस्तो सन्तान इसहाक जस्तो राजा हुने योग्यताको सन्तान ईश्वरले प्रकट गर्नुभयो, परमेश्वरले दिनुभयो। शरीरको तागत सकिसकेपछि, साराको रजस्वला बन्द भइसकेपछि, यो त मान्छेको लागि असम्भव हो नि त। तब जहाँ मान्छेको लागि असम्भव भयो नि, तब ईश्वरलाई त्यो ठाउँमा चाहिँ काम गर्न आनन्द आउँछ क्या। झन् ठुल्ठुलो काम गर्न ईश्वरलाई आनन्द आउँछ, म छु भन्ने प्रमाण देखाउन आनन्द आउँछ परमेश्वरलाई। तब जहाँ मान्छेको लागि असम्भव भयो, त्यही ठाउँमा, त्यही स्थानमा, त्यही क्षेत्रमा ईश्वरले सम्भव गर्ने योग्य बनाइसक्नुभयो। शरीरको अनुसार हेर्दा त असम्भव छ, तर रच्नेवाला ईश्वरको लागि कुन ठुलो कुरा हो र? रच्नेवाला पिताको लागि के असम्भव छ र? ईश्वर त शक्तिको मालिक हुनुहुन्छ, महिमाको मालिक हुनुहुन्छ। उहाँले दिएका प्रत्येक प्रतिज्ञा पुरा हुन्छ। विश्वास गर्नुभयो अब्राहमले। तब त विश्वास गरेपछि ईश्वरले भन्नुभयो आकाशतिर हेर त भन्नुभयो। के देख्यौ आकाशमा भन्दा तारा देखेँ। के यो तारालाई गन्न सक्छौ? नाइ सक्दिनँ। हो, त्यस्तै तिम्रो सन्तान मैले दिइसकेँ।
वचन दिनुभयो ईश्वरले। अगाडि एउटै छैन, गर्नै नसक्ने दिइसके भनेको छ। अचम्म लाग्छ कुरा त। तर जब वचनलाई पक्रिनुहुन्छ नि, वाकैमा भएनछ भने त्यति बेला भन्नु होला कि ईश्वरमा त त्यस्तो काम प्रकट हुन्छ, यस्तो शक्तिको महिमा प्रकट हुन्छ ह्यापको साथमा, किनकि प्र्याक्टिकल गर्नु, प्रयोग गरेर हेर्नु। तब परमात्मालाई धन्यवाद। त्यस पछाडि खोलाको किनारमा लगेर देखाउनु भयो अब्राहम। त्यति बेला त अब्राहम मात्रै थियो नाम। वचनको प्रतिज्ञा आयो, अब्राहम यो खोलाको किनारमा के छ भन्दा बालुवा छ, के तिमीले बालुवा गर्न सक्छौ? नै सक्दिन। त्यस्तै असङ्ख्य सन्तान, असीमित सन्तान, अनगिन्ती सन्तान मैले दिइसकेँ, वचन दिनुभयो। तब विश्वास गर्नुभयो अब्राहमले। आज हेर्नुहोस् त, के सच्चाइमा मान्छे गनेर साध्य छ? यो सब जाति जातिको पिता परमेश्वरले अब्राहमलाई बनाउनु भएन त। हाम्रो पिता पुर्खा हुनुहुन्छ अब्राहम। संसारले चाहिँ बाँदर पुर्खा भन्नुहुन्छ, त्यसैले त्यो संस्कार, त्यो शिक्षा दिएको कारणले बाँदरको जस्तै स्वभाव देखाइदिएको हुन्छ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन, त्यस्तै स्वभाव देखाइदिएको हुन्छ। तर हामी कसको, हाम्रो पुर्खाको त अब्राहम हुनुहुन्छ। आज अनगिन्ती ईश्वरीय सन्तानले ढकमक्क ढाक्नु भएको छ। देशमा विदेशमा गनेर साध्यै छैन, भनेर साध्यै छैन। त्यति असङ्ख्य अनगिन्ती कसले दिनुभयो? ईश्वरले दिनुभयो, पिताले दिनुभयो। अब्राहमलाई दिनुभयो भने अब्राहमलाई दिने परमेश्वरले मलाई दिनुहुन्न र? अब्राहमले जब वचन आएपछि आफूले आफूलाई जाति जातिको पिता भएको देख्न सुरु गर्नुभयो, आत्माको नजरले हेर्न सुरु गर्नुभयो। वाकैमा आज त्यस्तै बनाएर देखाइदिनु भयो। जस्तै गुरु पनि सुरुवातमा एक्लै चल्नुभयो, त्यसपछि 12 जना, त्यसपछि 70 जना, त्यसपछि फेरि 170 जना गर्दै गर्दै पिताले बढाइदिनु भयो। त्यसै गरी शाखामा पनि तपाईँलाई पिताले खेत दिनुभयो, खेतमा चाहिने सबै आशिषित सन्तान पनि ईश्वर आफैले चुनी चुनी ल्याइसक्नुभयो। अनि ल्याउनु भएको जन लिडरमा खटपट भएको छ भने जान्नु, खटपट खराबीले गराउन चाहन्छ, प्रेम ईश्वरबाट आउँछ। तपाईँ निर्दोष भएर चल्दै जानु, कसैको पक्षमा नलाग्नु, ईश्वरको पक्षमा लाग्नु। तब त्यो मनमुटावलाई कति बेला प्रेममा ढालिदिनुहुन्छ पत्तै पाउनुहुन्न। परमेश्वरले त्यो आशीर्वाद प्रकट गर्नुभएको हुन्छ। कतिपय शाखाहरूमा लिडरहरू छिरोलिएको कुराहरू पनि देखिन्छ, विभिन्न कुराहरू आउँछन्। तर त्यो समयमा पनि जसरी अब्राहमको घरमा काम गर्ने दासी गरिब हुँदा, दासी हुँदा इमान्दार भएर, वफादार भएर काम गर्न सुरु गरिन्। जब अब्राहमको पत्नीको दर्जा पाइन् तब त्यो इमान्दारी त सबै लस्ट गरिन्। तब म पनि भन्न थालिन्, इमान्दार भएर काम गर्दा बरु त्यो घरमा, आशिषित घरमा काम गर्न भने पनि त पाएकी थिइन्, उनले आशीर्वाद त पाएकी थिइन्। जब घमण्ड आयो तब त्यो घरमा टेक्न पनि नपाउने खराबीले के गर्नुभयो, के गर्यो त पुरै तर्काइदियो। त्यस्तै दुःखमा दरिद्रतामा नहुँदा वफादार भएर गर्छौँ, जब सब कुरा हुँदै आउँछ तब घमण्ड खराबीले ल्याएको पत्तै हुँदैन। परमेश्वरलाई भन्नु, पिता ममा घमण्ड हुनु हुँदैन, ममा रिस हुनु हुँदैन, ममा क्रोध हुनु हुँदैन, ममा अहमता हुनु हुँदैन। अब ऊभन्दा म राम्रो राम्रो मिठो मिठो वचन बोल्न जानिहालेँ, अब उसलाई किन मान्नु पर्यो र, उसको पछि किन लाग्नु पर्यो र, यस्तो मन नआओस् पिता। मैले गर्नुपर्नेलाई मैले इज्जत गर्नुपर्नेलाई मैले इज्जत गर्न सकौँ, माया गर्न पर्नेलाई माया गर्न सकौँ। पिता तपाईँकै प्रेमले ढपक्कै ढाकिसक्नुभयो, धन्यवाद पिता, भइसक्यो।
जब सबै कुरा राम्रो हुँदै आउँछ तब मान्छेको मन बिग्रिन सुरु गर्छ। त्यति बेला मन नबिगार्नु, त्यति बेला मन खराब नगर्नु। मैले जे बोले नि हुन्छ, मैले जसो गरे नि हुन्छ, तैँले मैले भनेको मात्रै सुन्नुपर्छ, मेरो मात्रै पछि लाग्नुपर्छ, यस्तो स्वभाव नगर्नु। जहाँबाट भए पनि ईश्वर चिने भइहाल्यो नि, पितामा बढे भइहाल्यो नि, ईश्वरमा उत्साहित भए भइहाल्यो नि, मेरै पछि लागे मात्रै म खुसी हुने हो र हो, यो मन बनाउनु। तब बाटो लागेर गएका पनि तपाईँको पछि पछि आउने योग्य ईश्वरले बनाइहाल्नुहुन्छ। हामीबाट पनि केही समय अगाडि केही झुन्ड निस्केर जानुभयो, यति सराप गर्नुभयो, यति बदनाम गर्नुभयो, तर रिस कहिले पनि उठेन मलाई। कहिले कहिले सरले पनि कुरा उठाउनुहुन्छ, मलाई रिसै आउँदैन, रिसै उठ्दैन। जहाँ गएर गरे पनि ईश्वरको महिमा गरे भइहाल्यो नि। जोसँग जोडिए पनि के फरक पर्यो त? परमेश्वर नछोडे भइहाल्यो नि त, परमेश्वरको महिमा गरे भइहाल्यो नि त, जहाँ गए नि उत्साहित भए भइहाल्यो नि, ईश्वरीय काम प्रकट भए भइहाल्यो नि। जब यो मन बनाउँछौँ तब परमात्मालाई धन्यवाद। एक जानुहुन्छ भने करोडौँ ईश्वरले ल्याइसक्नु भएको हुन्छ। हिजो बिहान हाम्रो ऋतु नानु घरमा आउनुभएको थियो। तब नानुलाई सोधेँ, नानु अफिसमा काम कतिको छ भन्दा, म्याम हजुर शाखा दर्ता गरेर फुर्सदै छैन, साध्य नै छैन, भ्याएकै छैन, न कार्ड बनाउन भ्याएको छ न दर्ता गर्न भ्याएको छ, यति लाइन हुनुहुन्छ। धन्यवाद पिता, परमेश्वरले त ल्याउने त ल्याइहाल्नुहुन्छ, बढाइहाल्नुहुन्छ। हामीलाई आफ्नो नाम इस्टाब्लिस गर्नु छैन, हामीलाई ईश्वरको काम इस्टाब्लिस होस् भन्ने चाहना हुनु छ। हामी ठुलो हुनु छैन, ईश्वरको नाम संसारभरि चर्चामा आओस्, ईश्वरको चर्चा होस्, ईश्वरको जय जयकार होस्, पिताको महिमा होस्, पिताको आशीर्वाद मिलोस् सबैलाई। जहाँ गएर खुसी मनाउन मन लाग्छ त्यहीँ जानुहुन्छ। तैँले त्यहाँ नजा, तैँले उहाँ नजा, यस्तो बन्धनको कामहरू हाम्रो सच्चाइ केन्द्रमा कोही बाटो पनि नहोस्। यो संस्कार हजुरहरूले पाउनु भएकै छैन। जसले सराप गर्नुभयो, तथा नाम बोल्नुभयो, उहाँकै मन फोहोर भयो। उहाँले त दिनुभयो तर मैले लिइनँ, त्यो कसलाई भयो त? उहाँलाई नै भयो, उहाँलाई नै खरानी बनाएको छ। म त झन्झन बढ्दै गएको छु, झन्झन आनन्दित छु, झन्झन उत्साहित छु, झन्झनै बढ्दै जाने हो, उनकै भर पर्ने हो, ईश्वरकै महिमा गर्ने हो, परमेश्वरमा बढ्दै जाने हो। कसैले गोबर दिनुभयो, दिशा दिनुभयो, जस्तै हाम्रो सुमी म्यामले मलाई गोबर दिनुभयो, किचड चिज दिनुभयो, तब नै नै म लिन्न यो छि भनेर मैले लिइनँ भने त्यो कसको हुन्छ त? उहाँकै हुन्छ। त्यस्तै कसैले दिनुहुन्छ त्यसलाई नलिनु, तब त्यो कसको हुन्छ? जसले दिन्छ उसकै हुन्छ। ईश्वरले दिएको लिनु, पिताले दिएको लिनु, परमेश्वरले प्रकट गरेको दिनु। परमात्मालाई धन्यवाद। परमेश्वर हजुरको महिमा प्रकट भइसक्यो। त्यस्तो सत्तो सराप हालेर, त्यो सुनि नसक्नु शब्द बोलेर त्यस्तो गरी गरी ठुलो हुन पनि नपरोस् पिता। उहाँलाई पनि राम्रो देख्ने नजर दिनु ईश्वर। माग्न मन लाग्छ, कहिले त्यस्ता सराप, कहिले त्यस्तो गाली कहिले पनि आएन। अझै पनि माया कहिले पनि कमी हुँदैन, सधैँभरि माया प्रेम सधैँ ईश्वरले बढाइरहनु भएको हुन्छ। जब प्रेमभित्र हुन्छ आफैलाई फाइदा, जहाँ घृणा हुन्छ त्यहाँ आफैलाई दुःख हुन्छ, जहाँ प्रेम छ त्यहाँ ईश्वरीय कृपा हुन्छ। त्यसैले नराम्रो कुरा लिएर बस्नुहुन्छ, दुःख उहाँलाई नै छ। कमसेकम एउटा गुणलाई मात्रै सम्झे त भइहाल्थ्यो, अरू केही नभए नि ईश्वर चिनाएको त हो। आज त्यही ईश्वरको महिमा गरेर जय जयकार गरेर आफूले नै त्यही काम गर्नु छ हैन। तर परमात्मालाई धन्यवाद, जो गर्नुभयो आफै भोग्नु भएको छ। मलाई त केही फरकै परेको छैन, मेरो रौँ पनि हिलिएको छैन, किनभने मेरो विश्वास मेरो परमेश्वरमा छ। जहाँ गएर जति त्यो धेरै पोक लिनु हुँदैन, ईश्वरका कुरा लिनु।
परमेश्वरको कुराले के गर्छ? हामीलाई मन बढाउने काम गर्छ। संसारको कुराले के गर्छ? मन गिराउने काम गर्छ। गिराउने कामलाई पैताला मुनि पार्नु, जिताउने काम ईश्वरमा बढ्दै जानु। तब परमेश्वरले अरू बढाउँदै जानुहुन्छ। पितालाई धन्यवाद। आज यति धेरै लिडरहरू टाढा टाढाबाट पनि उपस्थित हुनुभएको छ। हरेक समय चाड लाग्छ, ईश्वरीय सन्तान आफ्नो परिवार भेटेको जस्तो लाग्छ। परमात्मालाई धन्यवाद। यिनै परमेश्वरका मुख भएर निस्केका वचनले यहाँहरू सबैलाई, मलाई पनि पिताले स्वर्गका आशीर्वाद जसरी झरीलाई सम्हाल्नै सकिँदैन त्यसै गरी परमेश्वरले सम्हाल्नै नसक्ने आशीर्वादको वर्षात गराइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।